त्यस्तो ट्रिकी क्वेसन गर्यो, त किन एक्लै जान लाग्यो, तेरो बाउ किन आएन पोर्चुगल होइन, तैँले किन एक्लै चाहिँ तेरो सिटिजनसिप लिइस् होइन, त चाहिँ नेपालको मान्छे पोर्चुगल गएर पोर्चुगलको सिटिजन लिएर नर्वे आएर अहिले क्यानाडा जानुको रिजन के हो आदि इत्यादि हुन्छ नि। अब त्यो मान्छेलाई त्यो सुन्दै के फ्रस्ट्रेटेड टाइपको क्या होइन। त अघि म चाहिँ तैँले यति धेरै किन क्वेसन गरिरहेछस्, म तँलाई टेरोरिस्ट जस्तो लाग्यो भनेर पनि भन्यो उसलाई होइन। अर्को जुन भने त्यो रिटायर्ड इन्डियन आर्मी, उहाँ चाहिँ अब समुद्रमा चाहिँ डुङ्गाबाट त्यो तर्ने क्रममा कति दिन अब डुङ्गामै अब त्यो के भएर डुङ्गामै बिग्रेर अनि अब धेरैजना मर्नुभयो अरे। उहाँ चाहिँ समुद्रको नुन पानी खाएर कता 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 चाहिँ किनारा लागेर अनि चाहिँ फर्केर आउनुभएको अरे।
फर्किनु भने नेपालै फर्किनु भयो।
अहिले नेपालै फर्किनु भयो, अब चाहिँ क्रोएसिया आउँदै।
आफ्नो लाइफ रिस्क गरी गरी पनि उहाँहरू आउन नै इच्छुकै हुन्छन्, बरु लिएर।
अब होइन, इच्छुकै हुनुहुन्छ। म पहिला अब साउदी पनि बसेर गएको भएर अनि म त्यहाँबाट फर्किँदा हामीलाई चाहिँ त्यो हुन्छ नि, त्यो लगेज पनि फालिदिने, त्यो अब वास्ता पनि नगर्ने होइन।
हजुर।
अब त्यो साउदीबाट अब एटलिस्ट आएको देखिसकेपछि अब यताबाट जाँदाखेरि म परेँ होइन, अब त्यहाँ लगेज पनि गुडाइदिने, लगेज तानिदिने, ट्राभलमा त्यो जुन ट्रली हुन्छ ट्रलीमा राखिदिने। इभन अब पुलिसहरूले चाहिँ अब अलि राम्रो चाहिँ राम्रोसँग बोल्ने, ल सर है राम्रोसँग जानुहोस्, के छ कसो छ, यात्रा कस्तो भयो, अब त्यस्ता त्यस्तै कुराहरू त्यो व्यवहारमा चाहिँ एकदमै भिन्नता पाउँछ।
नमस्कार, म राजकुमार दुलाल। आज फेरि हामी नर्वेको राजधानी ओस्लोबाट फेरि भेटौँलाको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ।
नमस्ते, म जनासा र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै रमाइलो गेस्ट। उहाँको परिचय उहाँको मुखबाटै सुनौँ।
म लक्ष्मण सापकोटा, मेरो खास जन्मघर बागलुङ, जैमिनी नगरपालिका 1, र अहिले बसाइ सरेर लामो समयदेखि हामी नवलपरासी गैँडाकोटमा छौँ र म 2020 अगस्त पछि नर्वेको बसाइ भनौँ।
हजुर।
दाईको परिचय भन्नुपर्दाखेरि दाई नर्वे व्यवसायी सँगसँगै नर्वेमा व्यवसायी पनि हुनुहुन्छ। अनि नर्वेको चाहिँ ओस्लोमा चाहिँ फेमस रेस्टुरेन्ट नेपाल हाउसको चाहिँ सञ्चालक हुनुहुन्छ। अनि दाईको जर्नीको बारेमा कुरा गरौँ न यहाँ थोरै अलिकति अगाडि इन्ट्रोडक्सन।
हजुर, अब मेरो अलि लामो हुन्छ कि जस्तो लाग्यो होइन। मेरो सानैबाट चाहिँ अलि इन्ट्रेस्टिङ पनि छ, अलि कस्तो कस्तो छ।
हो।
म सानै छँदा भनौँ न, अब त्यति बेला एलकेजी युकेजी भन्ने पढ्ने बेलामा जुन हुन्थ्यो त्यो थिएन। म सिधै एक क्लासदेखि 3 क्लाससम्म, 3 क्लासदेखि 5 क्लाससम्म पुगेर 13 वर्षको हुँदा एसएलसी गरेर म विदेशको यात्रामा लागेको थिएँ।
ए
अहिले झन्डै विदेशको यात्रा पनि 28-30 वर्षै पुग्न थालेछ र यो बिचमा 40-42वटा देशहरू घुम्ने अथवा कामको सिलसिलामा पुग्ने भएछ।
हजुर।
त्यो भएर अलि लामै हुन्छ होला, कतिको छोटो छोटो गर भन्ने कुरा हो।
ए रमाइलो रहेछ त, 40वटा देशहरू घुमिसक्नुभयो कि बस्नु नै भयो कि घुमघामको लागि मात्रै हो?
घुम्ने बस्ने क्रम अलमोस्ट अब भनौँ न 40-42 पुगिसकेछ, मैले यसो काउन्ट गर्नेको।
हजुर। ए हजुर, फर्स्ट चाहिँ कता जानुभयो?
म पहिला इन्डिया गएँ। मेरो भिनाजु बम्बईमा फिल्म इन्डस्ट्रिजमा काम गर्नुहुन्थ्यो, अनि उहाँ चाहिँ घर आउँदा फिल्महरूका कुरा गर्ने अनि एकदमै रहर लाग्ने भएर म चाहिँ एसएलसी गरेर भागेर खास म बम्बई पुगेको थिएँ।
हजुर।
त्यसपछिको यात्रा श्रीलङ्का, सिङ्गापुर, साउदी अरब हुँदै अनि म पछि चाहिँ 2008मा युरोप आएको थिएँ।
युरोपको यात्रा चाहिँ कुन देशबाट सुरु भयो हजुरको?
युरोप मेरो पहिलो देश लिथुवानिया थियो।
हजुर।
केही समय लिथुवानिया बसिसकेपछि म त्यहाँबाट स्पेन गएँ। केही समय स्पेनमा पनि बसेपछि अब हाम्रो नर्मली नेपालीहरूको विदेश आउने भनेको पिआर टिआरसीहरू बनाउने, अब सेटल हुने, त्यस्तै त्यस्तै हुन्छ। त्यहाँ पनि त्यो सम्भावना अलिक कम देखेपछि म पोर्चुगल गएँ।
हजुर।
पोर्चुगलको लामो बसाइपछि त्यहाँ एउटा टेम्पोरेरी रेसिडेन्स बस्नको लागि अनुमति पत्र जुन भनिन्छ त्यो पाएर म नर्वे आएको थिएँ 2012मा। नर्वे आएर यहाँ चाहिँ अब त्यसलाई चेन्ज गर्ने वर्क पर्मिट लिनेहरू प्रक्रियाहरूमा गएँ। 2-3 वर्ष काम पनि गरेँ, तर त्यो असम्भव भयो। म पुनः फर्केर पोर्चुगल गएँ।
ए
त्यसपछि मैले त्यहाँको अब थाई बसोबास जुन हाम्रो यहाँको अब सिटिजनसिप, युरोपियन सिटिजनसिप भन्छ, म त्यो लिएर अनि फेरि ब्याक टु नर्वे 2020मा। हजुर हजुर
ए भनेपछि ए हजुरको जर्नी त होइन, ट्राभल गर्दै होइन, ठाउँ बुझ्दै एक्सपिरियन्स बटुल्दै आउँदै।
हजुर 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 हजुर। एक्चुअली मेरो आउने फेरि नर्वे आउने प्लानिङ थिएन। म त्यहाँ सानोतिनो रेस्टुरेन्ट व्यवसाय त्यहाँ पनि पोर्चुगलमा पनि गरेर बसिरहेको थिएँ।
हजुर।
ड्युरिङ कोरोनाको टाइममा चाहिँ अलि धेरै नै लस भयो। त्यो पछि अब पहिला पनि नर्वे बसेको भएर अब त्यहाँ गयो भने कभरअप छिटै हुन्छ भनेर म नर्वे त्यसपछि म चाहिँ नर्वे आएका।
यहाँको अलिकति पोलिसीहरू राम्रै छ।
हजुर हजुर, अब काम गर्न सक्ने, अब हामी अलिक काम गरौँ कमाउँ भन्नेलाई अब अलिकति बढी अपर्च्युनिटी पनि छ, त्यो भएर।
हजुर, त्यसो भए अब हाम्रो आजको कार्यक्रम सुरु गर्दाखेरि चाहिँ टपिक छान्छौँ, हजुरलाई नै सुरुवात गरौँ होला।
भिजाको झन्झट र स्ट्रगल, मेरै त्यो सब्जेक्ट रिलेटेड परेछ।
र स्ट्रगल, होइन, अब हामीले नेपालमा जिल्ला त्यति घुमेको छैन होला, दाइले त्यतिवटा देश घुमिसक्नुभयो होइन, 40-42वटा देशहरू घुमिसकेँ भन्ने कुरा गर्नुभयो। अब यो भनिन्छ नि होइन, नेपाली पासपोर्ट विक छ यताउति भन्ने कुरा गरिन्छ। अब यो घुम्दै गर्दा यताउति गर्दै गर्दा सुरु गरौँ न दाइको सुरुको यात्रादेखि नै, इन्डिया जाँदाखेरिदेखि लिएर खाडी जाँदादेखि लिएर होइन, त्यसपछिको युरोप आउँदासम्मका उसमा चाहिँ कस्तो भयो यात्रा?
हस्, एकदमै मसँगै रिलेटेड टपिक परेछ, खुसी लाग्यो। म एकदमै झन्झट अब पहिला त इन्डियाहरू जाँदाखेरि खासै समस्या भएन, भिजा चाहिँदैन। त्यसपछि म श्रीलङ्का गएँ, एउटा कम्पनीमा वर्क पर्मिटमा गएको थिएँ, त्यो पनि झन्झट भएन। सिङ्गापुर जाने बेलामा केही झन्झट भएको थियो, तर त्यो म फिल्म इन्डस्ट्रिजको थ्रु गएको हुनाले त्यस्तो असजिलो पनि भएन। जब युरोपको प्रयास गरेँ मैले, मेरो 5वटा पासपोर्टमा भिजा लागेको।
हजुर।
त्यति बेला चाहिँ यो अहिलेको एमआरपी थिएन, मेसिन रिडेबल पासपोर्ट थिएन, अर्को पासपोर्ट हुन्थ्यो। अब कहीँ कुनै एउटा देशमा एप्लाई गरौँ, रिजेक्टेड भनेर पासपोर्टमा त्यो स्ट्याम्प हानिदिन्छ, अनि त्यो हरायो भनेर अर्को बनाउने चलन फेरि त्यति बेला है।
ए।
अनि मैले चाहिँ अब एक ठाउँमा एप्लाई गर्छु, त्यो रिजेक्टेड हुन्छ, फेरि अर्को पासपोर्ट बनायो, अर्को देशमा एप्लाई गर्यो, अनि मेरो झन्डै 5वटा पासपोर्टमा भिजा लागेको थियो। अनि म त्यो जिल्ला प्रशासनले पनि मलाई चिनिसकेको थियो क्या त्यो पासपोर्ट बनाउन जाँदा जाँदा। अब उसले यो चाहिँ बाबु तिम्रो लास्ट पासपोर्ट हो, अब आयो भने पासपोर्ट दिँदैन हामीले पनि भन्थ्यो।
हजुर।
त्यो भएर अब एकदमै झन्झटिलो छ यो हाम्रो भिजा प्रक्रियाहरू, सहज केही पनि छैन, इभन नेपाल सरकारको पोलिसी केही पनि छैन होइन।
हजुर।
त्यहीमाथि अब त्यो हाम्रो नेपालको अब हुन्छ नि त्यो पोलिटिक्सदेखि लिएर अरू अब इन्टरनेसनल त्यो जुन रिलेसन हुनुपर्ने हो त्योमा बढी नै विक भएर होला। इभन म 2020मा क्यानाडा जाँदाखेरि मलाई चाहिँ इमिग्रेसनले धेरै नै क्वेसन्सहरू गर्यो। अब त नेपाली मान्छे होइन, इभन युरोपियन सिटिजन हुँदा हुँदै पनि उनीहरूले अलिक बढी स्ट्रिक्टली अब त्यो हेर्ने कुराहरू हुँदो रहेछ।
केरकार बढी गर्ने हुन्छ होइन?
केरकार भन्दा पनि अब सोधपुछ, किन जान लागेको त, नेपालको मान्छे कसरी यहाँ आइस, फेरि किन उता जान लागेको हुन्छ नि। उनीहरूले हेर्ने कुरा चाहिँ जति जसरी अब नर्वेजियनलाई अथवा अरू युरोपियनलाई हेर्छ त्योभन्दा हामीहरूलाई टोटली फरक र बढी स्ट्रिक्ट चाहिँ गर्छ हजुर।
है। तर भिजाको समस्या हामी स्टुडेन्टको, तपाईँको स्टुडेन्ट स्ट्याटसमा आए पनि अथवा वर्किङ स्ट्याटसमा आए पनि जुनैमा आउनुहुन्छ बाहिर, नेपाली भइसकेपछि नेपालीको पासपोर्टको कारणले पनि भिजाको समस्या चाहिँ हर ठाउँमा हरेक व्यक्तिलाई एउटा न एउटा पोइन्टमा चाहिँ मैले नेपाल सरकारलाई गाली गर्ने एउटा ठाउँमा पुऱ्याउँदो रहेछ क्या।
एकदमै धेरै पुऱ्याउँछ, अब अवश्य पुऱ्याउँछ। इभन अब अहिले हामी झन्डै 1.5 वर्षभन्दा बढी भयो म नेपाल हाउस सञ्चालन गरेको। हामी नेपालबाट चाहिँ एउटा सेफ हायर गर्ने कुरा गरिरहेको थियौँ। अब यिनीहरूले त्यो यिनीहरूको रिक्वायरमेन्टमा अब डिप्लोमा प्लस 7 वर्षदेखि 10 वर्षको एक्सपिरियन्स भन्ने माग्छ। त्यो उनीहरूको रिक्वायरमेन्टभन्दा धेरै हुँदा हुँदै पनि उनीहरूले अब भनौँ न नेपाली अथवा इन्डियन अहिले अलिकति फेक हुन्छ, I mean त्यो डकुमेन्टहरू उनीहरूसँग ओरिजिनल हुँदैन भन्ने तरिकाले अहिलेसम्म हामीलाई भिजा दिएन। पछि हामी त्यसलाई क्यान्सल गऱ्यौँ। र त्यो भएर यो भिजाको त एकदमै धेरै हरेक क्षेत्रमा स्टुडेन्ट होस्, वर्क पर्मिट होस् अथवा भिजिट नै किन नहोस् होइन, एकदमै धेरै चाहिँ प्रब्लम छ।
ओके, जस्तो हामी अब दाइ त व्यवसायी हुनुहुन्छ, युरोपियन पासपोर्ट छ, यताउति छ, हामी विद्यार्थी छौँ कि होइन। अब विद्यार्थीमा चाहिँ यहाँ हाम्रो कुरा उठिरहेको हुन्छ, बेला बेला हामीले कुरा गरिरहेको हुन्छौँ। यहाँ चाहिँ नर्वेमा चाहिँ वेटिङ पिरियड बेसी छ कि नर्वेमा पनि अब भिजाको उसमा नेपालको पासपोर्टको यताउति कम्पेयरै गर्दा नगरिकन गर्दाखेरि चाहिँ यहाँ बस्दाखेरि चाहिँ जस्तो विद्यार्थीहरूलाई चाहिँ 6 महिनाको वेटिङ पिरियड हुन्छ कि होइन। अब त्यो 6 महिनाको वेटिङ पिरियडमा चाहिँ तपाईँ कतै बाहिर जानु पनि पाउनु भएन।
8 महिना हो अहिले त।
अहिले 8 महिना होइन। त्यो चाहिँ यता पनि समस्या छ छन चाहिँ। अझ नेपाली पासपोर्ट बोकेर हिँड्दाखेरि चाहिँ त्यो धेरै समस्या हुने नै भइहाल्यो, किन भन्दाखेरि पासपोर्टको स्ट्रेन्थ हाम्रो धेरै घटिसकेको छ भन्ने कुरा आइरहेको हुन्छ। अझ भनौँ पहिला चाहिँ कलरको पनि कुरा रहेछ कि पासपोर्टको कलर होइन, अब त्यो इमिग्रेसनमा चाहिँ अब पासपोर्टको कलरले गर्दाखेरि झन्झट हुने भएर अब अहिले चाहिँ कलर पनि चेन्ज गर्दै रहेछ रहन चाहिँ होइन। अब पहिला चाहिँ हाम्रो ग्रिनबाट चाहिँ चेन्ज भएर हल्का रेडिस
मरुन जस्तो।
त्यस्तो बनाएर रहेछ होइन।
तर त्यसले खासै के फरक पार्छ र पार्?
त्यसले मलाई चाहिँ फरक पार्ला जस्तो लागेन। आफ्टर अल तिनीहरूले हेर्ने भनेको तपाईँको चाहिँ ब्याकग्राउन्ड, जुन अब तपाईँ कहाँ जन्मेको छ होइन, तपाईँ के रिलेटेड छ। नर्मली अझसम्म पनि मेरो यत्रो यात्राको बुझाइमा नर्मली नेपालीहरू जस्तो सुकै यहाँको सिटिजन लिए पनि अथवा उनीहरू चाहिँ आफैमा त्यति धेरै अझै डेभलप भइसकेको छैन भन्ने चाहिँ त्यो गभर्मेन्टको जुन हाम्रो नेपालको पोलिसी अब गभर्मेन्टले अर्को देशसँग राख्नुपर्ने रिलेटेड हुन्छ नि, त्यो कुराले गर्दा होला जस्तो लाग्छ मलाई है। यिनीहरूले हेर्ने नजर तपाईँ नेपाली भन्ने बित्तिकै अलिकति चाहिँ फरक पर्ने रहेछ।
यसमा सरकार सँगसँगै हाम्रो केही उ छ दाइ साथ, के लाग्छ हजुरलाई? हामीले पनि अलिकति जस्तो अब भनौँ हाम्रो पनि केही विकनेस छ कि यसमा?
अब हाम्रो पनि केही विकनेस त छ, किनभने अब फर इक्जाम्पल जस्तो स्टुडेन्टहरू पनि कतिपय त साँच्चै नै अब एज अ प्रोफेसनलै तरिकाले आएर त्यही अनुसारको गर्नुहुन्छ, कतिपय फेरि जस्ट आउने मात्रै इन्टेन्सन पनि हुन्छ। अब त्यसले गर्दा पनि यहाँको गभर्मेन्टलाई अब हुन्छ नि यिनीहरूको एक्ज्याक्टली अब दुईजनाको डिफ्रेन्स चाहिँ छुट्याउन गाह्रो होला, यिनीहरूको कसको एक्ज्याक्टली स्टुडेन्ट इन्टेन्सन के हो त भन्ने कुरा होइन। अब मेन त चाहिँ यो गभर्मेन्टको पोलिसी नै हो, जहिलेसम्म अब सरकार स्ट्रङ हुँदैन होइन, तबसम्म चाहिँ जनताले त खासै अब त्यो यहीँ नर्वेमा पनि हामीहरूले सिकिसक्यौँ होइन।
तपाईँलाई त लिगल्ली आउनु भएको छ होइन, अब हामी जस्तै कि हामी स्टुडेन्ट भिजामा छौँ अहिले, लिगल्ली आएछ, त्यसमा पनि तपाईँलाई त्यो भिजाको झन्झट कतिखेर महसुस हुँदो रहेछ भने जब अप्लाई गर्नुहुन्छ नि हरेक वर्ष, तपाईँ मास्टर्स पढ्न आउनु भएको छ, 2 वर्षको भिजा दिँदैन, 1 वर्षको हरेक वर्ष एक एक वर्षमा लगाउनु पर्यो। त्यो तपाईँको सम्झिँदा पनि कस्तो इरिटेटिङ छ कि तपाईँ 2 वर्षको कोर्स अथवा 3 वर्षको कोर्स आउँदाखेरि त 3 वर्षको दियो भने त तपाईँलाई त्यही एउटा कुरा हरेक वर्ष फेरि फर्म भर्नु पर्यो, फेरि अप्लाई गर्नु पर्यो, फेरि बायोमेट्रिक गर्न जानु पर्यो, पैसा त्यतिकै खर्च हुने भयो, अनि तपाईँलाई कुराउँछ त्यतिकै। तपाईँ अहिले हामी स्टुडेन्टमा जब कि तपाईँको 2024 भन्दा अगाडि जम्मा 4 महिना थियो क्या, तपाईँले अप्लाई गर्नुभयो अनि वेटिङ पिरियड चाहिँ 4 मन्थ थियो, त्यस पछाडि चाहिँ तपाईँले भिजा पाउने चान्स भएन। तपाईँको त्यो ड्युरेसनमा त तपाईँ ट्राभल गर्नुहुन्छ अथवा कुनै सेन्जेन कन्ट्री जानुहुन्छ अथवा नेपाल जानुहुन्छ आउनुहुन्छ, तपाईँलाई टाइम पाउनु भयो नि त। तर त्यो अहिले त्यो 2024 पछाडि चाहिँ यिनीहरूले बढाएर 8 महिना बनाइदिएको छन् क्या। अब त्यो सोच्दा पनि कस्तो हुन्छ भने यो त जेलमा हाले जस्तो महसुस हुँदो रहेछ क्या। नर्वेमा घुम्नलाई जहाँसुकै जाऊ भयो होइन, तर अब कि त फर्केर देश जाऊ कि त अन्त कहीँ नजाऊ, त्यो किनभने भिजै छैन क्या। तपाईँले अब आज भिजा अप्लाई गर्नुभएको 8 महिनासम्म त तपाईँको वेटिङ पिरियडै भयो, तपाईँ कुर्नु कुर्नु कुर्नुहुन्छ, 8 महिना सकेपछि त तपाईँ 4 महिना त बाँकी रह्यो नि वर्ष सकिनलाई। अनि तपाईँको त्यो 4 महिना सकेनको 2 महिना पछाडि त फेरि अर्को अप्लाई गर्नलाई समय आएन त, अन्त तपाईँ जसरी पनि ट्र्याप हुनुभयो क्या। र अहिले यो जुन यो पैसा लगायो नि त स्टुडेन्ट्सहरूलाई पढ्ने विषयमा, त्यस पछाडि त झन् अप्ठ्यारो बनाइदिएको छ कि स्टुडेन्ट्सहरूलाई। अनि त्यो सन्दर्भमा चाहिँ यो फर्स्टमा अब यो अर्काको देशमा आएर यिनीहरूसँग रिस पोख्नुभन्दा पनि फर्स्टमा आफ्नो दिमागमा आफ्नै देशको दिमागमा आउँदो रहेछ क्या, मेरो दिमाग मेरो देशले राम्रो पासपोर्ट नबनाइदिएर यस्तो नभइदिएर हो त नि मैले यस्तो खेप्नु पऱ्यो जस्तो आउने रहेछ कि। अनि आज पनि हामी यो भिजाको स्ट्रगल चाहिँ हरेक हरेक व्यक्ति जो बाहिर हुनुहुन्छ हरेकसँग आफ्नो कहानी छ कि भिसासँग रिलेटेड सानो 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 तिता नमिठा कुराहरू हुन्छन् कि तपाईँ जब ट्राभल गरेर त इमिग्रेसनमा पुग्नुहुन्छ नि कुनै पनि सिटीको कुनै पनि देशको एयरपोर्टमा, त्यतिखेर फिल हुने कुरा हो कि यो चाहिँ। अनि तपाईँ चाहिँ अब तपाईँको जर्नी यति धेरै लामो भयो, तपाईँले कतिवटा कन्ट्री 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 गर्दै जाँदै जानुभयो, त्यसमा चाहिँ कुनै त्यस्तो कुनै इन्सिडेन्ट थियो तपाईँ इमिग्रेसनमा पुगिसकेपछि तपाईँले केही नसोच्दा नसोच्दै अल अफ the sudden भएको त्यस्तो केही घटनाहरू घटेको थियो कि के थियो?
मेरो एउटा त फर्स्ट युरोपको इन्ट्री 2008मा जति बेला हामीले भिजा पायौँ, हाम्रो फ्लाइट चाहिँ बम्बईदेखि जर्मनी, जर्मनीदेखि लिथुआनिया थियो। दिल्लीको इमिग्रेसनले पनि अलमोस्ट उनीहरूले यो चाहिँ तिमीहरूको फेक डकुमेन्ट हो अथवा तिमीहरू चाहिँ रियल भिजा होइन आदि इत्यादि भन्ने कुरा एकदमै धेरै हुन्छ नि त्यो झन्झटहरू गरेको थियो। तर लास्टमा चाहिँ अब उनीहरूले छोड्यो।
तर डकुमेन्ट्सहरू त रियल नै थियो?
सबै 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 रियल थियो, सबै रियल थियो। त्यसपछि हामी जति बेला जर्मन आयौँ त्यहाँ पनि उनीहरूले अब हुन्छ नि छुट्टै लाइन लगाउने आधी घन्टासम्म त्यो जुन जुन रेगुलरली लाइन पास हुन्छ त्यो।
त्योभन्दा अलिकति फरक लाइनमा उभ्याएर सबैको डकुमेन्टभित्र लगेर आधी घन्टासम्म त्यो उनीहरूले अब के के चेकिङ गर्यो, अब त्यो थाहा भएन होइन, कसरी अब त्यो चेकिङ गरेर पछि आएर बल्ल हामीलाई इमिग्रेसन पास गर्यो। त्यसपछि त अब खासै त्यस्तो समस्या थिएन। तर 2022मा जति बेला म क्यानाडा ट्राभल गर्दै थिएँ, म त्यति बेला यहीँ ओस्लोबाट आयरल्यान्ड, आयरल्यान्डबाट चाहिँ टोरोन्टो थियो। त्यहाँ पनि मलाई क्यानेडियन इमिग्रेसनले फोन गरेर इन्टरभ्यू लियो। इभन म चाहिँ वेटिङ हलमा थिएँ, एनाउन्स गर्यो फलानु काउन्टरमा आइज भनेर। म चाहिँ फलानु काउन्टरमा गएँ। गइसकेपछि उसले more than half an hour होइन, यति ट्रिकी क्वेसन सोध्यो, त्यो म आफैलाई थाहा थिएन। तर अब कुनै त्यस्तो त्यो केही त्यहाँ तलमाथि अथवा डुप्लिकेट त्यस्तो केही त्यो हुन्थ्यो नि, त्यो हुन्थ्यो भने अब उनीहरूले सायद त्यति बेला उनीहरूलाई अथवा मलाई जान दिन्थेन होला। म चाहिँ अब एज अ रियल उनीहरूले जे सोध्यो त्यसको रियल एन्सर गरेर मलाई त्यहाँबाट फोन राख्यो, "Okay, you are welcoming to Canada" भनेर उसले चाहिँ फोन राख्यो। अनि त्यसपछि फेरि म जब फ्लाइटमा इन्ट्री हुने बेलामा जसरी क्यानेडियन इमिग्रेसनले त्यो फोनमा सोधेको थियो, त्योभन्दा अझ बेसी चाहिँ हुन्छ नि स्ट्रिक्ट गर्यो के। अब त्यस्तो ट्रिकी क्वेसन गर्यो, तँ किन एक्लै जान लाग्यो, तेरो बाउ किन आएन पोर्चुगल होइन, तैँले किन एक्लै चाहिँ तेरो सिटिजनसिप लिइस् होइन, तँ चाहिँ नेपालको मान्छे पोर्चुगल गएर पोर्चुगलको सिटिजन लिएर नर्वे आएर अहिले क्यानाडा जानुको रिजन के हो आदि इत्यादि हुन्छ नि। अब त्यो मान्छेलाई त्यो सुन्दै के फ्रस्ट्रेटेड टाइपको क्या होइन। अनि मैले तिनीहरूलाई चाहिँ "Do I look like a terrorist?" भनेर पनि भनेको थिएँ कि, "No, this is our formalities" भन्थ्यो कि तिनीहरूले। मैले चाहिँ त्यो बेला एकदमै फिल गरेकै हो साँच्चै। अब म नेपाली नभइदिएको भए मलाई यति धेरै यिनीहरूले, किनभने त्यहाँ अरू पनि पासपोर्टहरू थिए, अरू पनि मान्छेहरू लाइनमा थियो, उनीहरूलाई जस्ट अब डकुमेन्ट हेर्ने छोड्ने कुराहरू गरेको थियो। मलाई चाहिँ सायद लाग्यो अब म नेपाली भएको कारणले नै होइन, यदि त्यो फ्लाइटमा सायद म मात्रै होला नेपाली चाहिँ त्यसरी ट्राभल गर्ने त्यो बेलामा है। हुन त अरू अब ट्राभल गरिरहेको हुनुहुन्छ त्यो बेलामा। त्यो भएर मैले चाहिँ त्यति बेला रियली फिल गरेको थिएँ, म चाहिँ सायद नेपाली भएकै भएर होला उनीहरूले मलाई यति स्ट्रिक्टली हेऱ्यो भनेर। त्यसपछि त खासै त्यस्तो फेरि परेन।
हजुर, तपाईँलाई त्यो भन्दा भन्दै चाहिँ तपाईँले एन्सर दिँदाखेरि म जस्ट ट्राभल गर्न लागेको, अब त्यो त नन जेन्युन कुरा हो। त्यो एकजना मात्रै त्यसरी ट्राभल गर्दैन, हरेक नेसनालिटीहरू त्यसरी ट्राभल गरे अब एउटै ठाउँमा बसिराख्ने भन्ने त हुँदैन नि त, गइराख्ने हुन्छ। अनि तैँले यो प्रश्नहरू मलाई किन सोधिस् अथवा मलाई नै तैँले किन टार्गेट गरिस् भनेर त प्रश्न
मैले गरेँ। मैले तपाईँलाई भने त अघि म चाहिँ तैँले यति धेरै किन क्वेसन गरिरहेछस्, म तँलाई टेरोरिस्ट जस्तो लाग्यो भनेर पनि भन्यो उसलाई होइन। अनि उसले होइन, यो हाम्रो फर्मालिटी हो भने, जब कि उसले उता क्यानाडामा जुन मेरो आफन्त हुनुहुन्थ्यो उहाँको आइडी समेत माग्यो। सायद त्यो चाहिँ यिनीहरूलाई अब राइट्स हुन्छ हुँदैन थाहा भएन, राइट्स भएर नै माग्यो। तर त्यस्तो चाहिँ नर्मली अरू देशले, अरू देशको इमिग्रेसनले चाहिँ गर्दैन थियो होइन। उसले चाहिँ अब उताको आइडीहरू सबै मागेर त्यो जब 100% स्योर भयो, I mean, अनि बल्ल यिनीहरूले मलाई छोडेको थियो। त्यो मैले गरेको थिएँ यिनीहरूलाई अब क्वेसन, किन यस्तो क्वेसन गरिरहेछौ होइन, म जस्ट नर्मल ट्राभल गर्न जानेको, म अब नर्वेमा बस्छु, मेरो फ्यामिली छ, म काम छ, मेरो सबै कुरा छ होइन। त्यो भन्दा भन्दै पनि अब उनीहरूले अलिक बढी नै क्वेसन गर्यो। अनि आफ्टर अल मैले के सोचेँ भने म नेपाली नै भएर होला भन्ने सोचेँ।
तर प्रायः हामीले सोच्ने चाहिँ अन्तिममा त्यस्तै सोचिन्छ क्या। तपाईँसँग त्यस्तो के अनुभव भएको छ राजी?
खै त्यस्तो खासै चाहिँ भएको छैन। कहिलेकाहीँ चाहिँ अब जुन फ्लाइटहरू यताउति मिस हुने सवालमा चाहिँ अलिकति त्यो हजुरले भने जस्तो लाइनहरू हामी छुट्टै यताउति बस्ने दायाँ बायाँ हुने चाहिँ भइरहन्छ होइन। अब यो चाहिँ अब फेरि अब दाइले पनि जोड्नु होला अहिले होइन। अब हामी अमेरिका यताउति भन्दा चाहिँ युरोपमा चाहिँ अलिकति सहज छ जस्तो लाग्छ मलाई यी कुराहरूमा होइन। अब युरोपभित्रको यात्रा गर्दा चाहिँ खासै त्यस्तो मैले चाहिँ महसुस गरेको छैन। अब मेरो चाहिँ अब दाइको जस्तो धेरै देशहरूको यात्रा नभएर पनि मलाई नजोडिएको हुनसक्छ। युरोपभित्रकै यात्रामा चाहिँ मैले खासै त्यस्तो महसुस गरेको छैन। अब कहिलेकाहीँ चाहिँ भनौँ दाइले भने जस्तै अब त्यो छुट्टै लाइन बस्ने यताउति दायाँ बायाँ त भइरहेकै हुन्छ हामीसँग पनि।
तर हाम्रो त अब यो भिजा सेन्जेन भिजा भयो नि त, अनि हामी ट्राभल गर्दाखेरि त त्यति साह्रो केरकार त मैले देखेको छैन मेरो सन्दर्भमा पनि।
मैले रोकेँ। नर्मली अब युरोपभित्र त डोमेस्टिक नै भयो के अरे, खासै यिनीहरूले केयर गर्दैन। तर तपाईँलाई चाहिँ कहिलेकाहीँ अब म एकपटक परेको छु, त्यति बेला म सिटिजन नलिकन जति बेला म 2012मा नर्वे आएँ पोर्चुगलको टिआरसीले, म चाहिँ यहाँ कुनै एउटा रेस्टुरेन्ट कम्पनीसँग चाहिँ कुरा गरेर वर्क पर्मिट एप्लाई गर्नको लागि चाहिँ भनेर आएको थिएँ। अनि तिनीहरूले मलाई चाहिँ एयरपोर्टमा जहाजबाट बाहिर आउने बित्तिकै कहिलेकाहीँ यहाँ त्यो यहाँको पुलिसहरू, इमिग्रेसनको पुलिसहरू बसेको हुन्छ। इभन तपाईँ इमिग्रेसन पास नगर्दै जहाजकै जब निक्लिनुहुन्छ त्यो बेलामा अनि उनीहरूले मलाई चाहिँ धेरै नै क्वेसन गर्यो। पछि मैले चाहिँ यहाँ जुन त्यो कम्पनीसँग कुरा भएको थियो मेरो, वर्क पर्मिट लिनको लागि उसँग कुरा गराएपछि अनि बल्ल छोडेको थियो।
यसको साथसाथै अब हजुर त अब युरोपियन ऊ हुनुहुन्छ होइन, अब एक ठाउँ अब पोर्चुगलको भन्नुभयो नि त हजुरले?
हजुर।
त्यसपछि नर्वेमा व्यवसाय गरिरहनु भएको छ।
हजुर।
होइन, यो युरोपभित्रैको सवालमा चाहिँ के छ हजुरलाई यस्तो उसमा सहज महसुस भएको छ कि त्यो अझ झन्झटिलो जस्तो केही त्यस्तो त आइपरेको छ कि के छ खासमा त्यो?
त्यस्तो झन्झटिलो त छैन, तर अब हुन्छ नि जसरी हामी नेपालबाट अब विभिन्न युरोपका देशहरूमा आएर काम गर्ने, अनि त्यसपछि अब टिआरसी आफ्टर अल अब पिआर जति पनि लिन्छौँ। अब नर्वेमा त अलिक त्यस्तो कम छ, जस्तो स्पेन पोर्चुगलहरूमा उनी त्यहाँको जनताहरू हामीले त्यो सिटिजन लिएको खुसी छैनन्। इभन मैले नर्वे आइसकेपछि पनि एक दुईजना पोर्चुगिजसँग काम गरेँ, अनि उनीहरूले मलाई पोर्चुगिज मान्दैन, तैँले हाम्रो देशको सिटिजन किनेर लिएकोस् भन्ने जस्तो कुरा गर्छ होइन।
ए।
किनभने अब यो गभर्मेन्टको पोलिसी हो सिटिजन बाँड्ने त्यो टाइपको, तिमीहरू चाहिँ पोर्चुगिज होइन भन्छ उनीहरूले। अनि अब जस्तो नर्वेमा अब हामी छौँ, एज हामी पोर्चुगिज नागरिक भएर बसिरहेको छौँ, यिनीहरूले पनि केही कुरामा जस्तो इभन तपाईँसँग राम्रो नर्वेजियन छैन अथवा तपाईँसँग पोर्चुगिज के अरे नर्वेजियन कुनै आइडी कार्डहरू छैन भने अलिकति त्यो हेर्ने क्रममा चाहिँ थोरै भिन्नता हुन्छ।
होइन, विगत 2 वर्षमा चाहिँ हामीले बस्दा बस्दै अनुभव गरेको कुरा चाहिँ नर्वे पनि इमिग्रेन्ट पोलिसीमा चाहिँ अलिकति टाइट हुँदै गयो जस्तो फिल गर्नुभएको छ हजुरले?
अलिकति होइन, एकदमै धेरै।
जस्तो विद्यार्थीहरूलाई पनि अब टाइट भइरहेछ होइन?
हरेक कुरामा विद्यार्थीहरूलाई पनि, अनि त्यसपछि अब अरू जसो अब फ्यामिली इमिग्रेसनहरूदेखि लिएर फ्यामिली आउने कुराहरू, फ्यामिलीका भिसाहरू एप्लाई गर्ने कुराहरू, रिन्यू गर्ने कुराहरूदेखि लिएर तपाईँको अब वर्क पर्मिटमा आउने कुराहरू अलमोस्ट सब अलमोस्ट
अब जस्तो जस्तो अघि धेरैवटा इक्जाम्पल छ कि जस्तो सबै क्राइटेरिया पुगेर पनि भिजाहरू नपाएको यस्तो।
नदिने। हजुर हजुर,
हो, त्यो केसहरू पनि टन्नै छ। तर पहिला तपाईँहरू 2012मातिर यता बस्दाखेरि चाहिँ कति 3 वर्ष बस्नुभयो होइन?
धेरै। म त्यति बेला 3 वर्ष बसेँ।
त्यतिखेरको र अहिलेकोमा चाहिँ धेरै नै अन्तर।
धेरै अन्तर छ। त्यति बेला अब जस्तो तपाईँको डी नम्बरहरू लिनु पर्यो अथवा त्यति उही दिन तपाईँको पर्सनल नम्बरहरू दिन्थ्यो होइन, कामको कन्ट्र्याक्ट लिएर नाभमा जानुहोस् अथवा स्कात अफिसमा जानुहोस्, उति बेलै अब पर्सनल नम्बरहरू सबै दिने गर्थ्यो। ब्याङ्क एकाउन्टहरू खोल्न अहिले जस्तो झन्झटिलो थिएन होइन। कामहरू पनि अब सजिलो पाउँथ्यो, डकुमेन्ट प्रक्रियाहरू पनि धेरै सजिलो थियो।
हजुरलाई हामी त्यो भिजाकै सवालमा कुरा गरिरहेको थियौँ होइन, त्यो हाम्रो पासपोर्टले गर्दा मलाई चाहिँ ब्याङ्क आइडी लिनलाई अप्ठ्यारो परेको छ कि।
हजुर
जस्तो त्यो हाम्रो पासपोर्ट चाहिँ अब जस्तो हामीले बनाउनु त अब म यता 21मा आएँ, 20तिरै बनाएको होला मेरो पासपोर्ट होइन।
हजुर।
त्यसमा चाहिँ एउटा त्यो क्युआर जस्तो एउटा के हुँदो रहेछ कि होइन, अब त्यो मेरो अब एमआरपी नै हो हुन चाहिँ होइन, त्यो हाम्रो पासपोर्टमा मिस रहेछ कि होइन। अनि त्यो भएपछि मैले जो जुन ब्याङ्कमा एकाउन्ट खोलेको थिएँ त्यसले चाहिँ मलाई चाहिँ ब्याङ्क आइडी दिएन कि होइन। अनि त्यसपछि मैले अर्को कुनै एउटा ब्याङ्कबाट चाहिँ एप्लाई गर्नु पऱ्यो होइन। त्यसले
ए त्यो केस कहिलेकाहीँ यहाँ मिसिन जुन मिसिन रिडेबल भनेर त्यो पासपोर्टभित्र यिनीहरूले चिप्स राख्छ, त्यो चिप्स होला। त्यो म पनि एकपटक परेको छु, मेरो पनि पोर्चुगिज पासपोर्ट होइन। त्यो सायद कहिलेकाहीँ यिनीहरूको त्यो सिस्टममा पनि प्रब्लम भएर त्यस्तो भएको पनि हुनसक्छ। मेरो पनि त्यसै एकपटक रिड नगरेर अनि फेरि नेक्स्ट अपोइन्टमेन्ट लिएर म गएको थिएँ।
हजुर, त्यही हाम्रो पासपोर्टको समस्या हो कि त्यो मैले जोडिहालेँ कि यसमा जोड्दा।
ए होइन, त्यो म एकपटक परेको हुनाले मैले त्यसलाई अलिक क्लियरिफाई पनि गरेँ। अब त्यो हाम्रो पासपोर्टको हो कि अथवा कहिलेकाहीँ यिनीहरू मसँग पनि एकपटक त्यो प्रब्लम आएको थियो।
हजुर हजुर।
हाम्रो यो भिसाकै कुरा गर्दाखेरि चाहिँ बाहिरको विदेशहरूले हामीलाई इमिग्रेसन्सहरूले अप्ठ्यारो पार्छन् भन्ने कुरामा त गयौँ है, तर हाम्रो आफ्नै देशमा पनि तपाईँ याद गर्नुहुन्छ, युरोपबाट आउनुभएको कोही नेपाली हुनुहुन्छ अथवा कुनै दुबईबाट अथवा कतारबाट कोही आउनुभएको छ भने नेपाली इमिग्रेसन्सहरूले पनि लाइक कोरकार गर्ने, अब नेपाली त नेपाली नै हो, नेपाली नै पासपोर्ट छ, नेपाल आफ्नो घरै फर्किरहेछ र पनि दुईजना दुईजना वर्गलाई चाहिँ सर्लक्क छुट्याएको जस्तो देखिन्छ कि देखिँदैन एयरपोर्टमा होइन?
त्यो एकदम एकदमै एकदमै देखिन्छ।
त्यो चाहिँ मलाई साह्रै दुःख लाग्छ कि मलाई, किनभने आफ्नै देशमा फर्किँदै हुनुहुन्छ, बाहिर त्यत्रो दुःख गरेरै फर्किँदै हुनुहुन्छ, तर पनि त्यो ट्रिट गर्ने चाहिँ अब हामीले आफ्नै देशमा त त्यति रेस्पेक्टका साथ गरिँदैन भने त अनि अन्त ठाउँबाटमा गरिन्छ भनेर आश गर्न पनि अलि अप्ठ्यारो हुँदो रहेछ क्या।
हजुर हजुर हजुर। हो, अब त्यही कल्चरहरू यिनीहरूले अब त्यो सिस्टम थाहा भएर हो कि अथवा त्यो हामी जुन अब अहिलेको अब स्ट्यान्डर्ड भनौँ न, यो जति पनि संसारको एउटा स्ट्यान्डर्ड छ त्यो लेभलमा हामी नपुगेर हो कि नेपाल सरकार अथवा नेपाल गभर्मेन्ट अथवा हाम्रो पोलिसी, हाम्रो सिस्टम होइन, त्यो भएर नै होला सायद हामी यति दुःख झेल्नुपर्ने होइन।
अन्त
अब तपाईँले भने जस्तो त्यो एकदमै छ। अब म हिजो बिहान अब साउदीतिरबाट फर्किँदाखेरि हामी चाहिँ अब अर्कै व्यवहार सहनु पर्थ्यो। अहिले अब यताबाट फर्किँदाखेरि हामीलाई टक्क फेरि हुन्छ नि त्यो ल है तपाईँ छिटै आउनुहोस् अथवा भनेर त्यो छुट्टै लाइन हुन्छ।
हजुर।
त्यो चाहिँ एकदमै धेरै भिन्नता छ, त्यो 100% हो।
कतिको लाइक कस्तो कतिसम्मको फरक भेट्नुभयो तपाईँले?
अब जस्तो म पहिला अब साउदी पनि बसेर गएको भएर अनि म त्यहाँबाट फर्किँदा हामीलाई चाहिँ त्यो हुन्छ नि, त्यो लगेज पनि फालिदिने, त्यो अब वास्ता पनि नगर्ने होइन।
हजुर।
अब त्यो साउदीबाट अब एटलिस्ट आएको देखिसकेपछि अब यताबाट जाँदाखेरि म परेँ होइन, अब त्यहाँ लगेज पनि गुडाइदिने, लगेज तानिदिने, ट्राभलमा त्यो जुन ट्रली हुन्छ ट्रलीमा राखिदिने। इभन अब पुलिसहरूले चाहिँ अब अलि राम्रो चाहिँ राम्रोसँग बोल्ने, ल सर है राम्रोसँग जानुहोस्, के छ कसो छ, यात्रा कस्तो भयो, अब त्यस्ता त्यस्तै कुराहरू त्यो व्यवहारमा चाहिँ एकदमै भिन्नता पाउँछ।
त्यो मेरो एउटा एक्सपिरियन्स छ कि नेपालमा मैले चाहिँ फर्स्ट टाइम अब देखेँ होइन, नेपालमा चाहिँ त नेपाल जाँदाखेरि इमिग्रेसन कटिसकेर सबै कुरा भइसकेपछि फेरि एउटा चेकिङ हुन्छ क्या
हो।
है, तल बाहिर निस्किने ठाउँमा चाहिँ त्यो उसमा चेकिङ हुँदो रहेछ कि होइन।
हजुर हजुर,
अनि त्यसमा चाहिँ डिफ्रेन्स देखिन्छ है, म दाइले भने जस्तै। जस्तो हामी यताबाट युरोपतिरबाट गएको झोलासोला सबै खोल्न ओर्न यताउति लाउँदैन कि होइन, अब त्यो मेसिनमै देखिए पनि ल ठिक छ जानुहोस् भन्छ। अब हुन त अब त्यो दुबई अब भनौँ अरू कुनै त्यो उसबाट साउदी मलेसिया कतारबाट आएकोहरूलाई चाहिँ अलिक बेसी केरकार भएको, अलि त्यो भइरहेको अब बिचरा केही छैन भने पनि बेसी दुःख दिएको चाहिँ देखिन्छ कि त्यो चाहिँ।
देखिन्छ। त्यसमा सरी, त्यसमा एउटा कुरा अलिकति त्यो मान्छेको स्ट्यान्डर्ड अब उसको कस्तो छ के छ होइन, त्योमा पनि भर पर्छ त्यहाँ नेपालको एयरपोर्ट
लुगाइमा होइन, लगाउने लुगादेखि लिएर भनौँ भने अलिकति आफू स्मार्ट भएर हिँडेछ भने
लगाउने लुगादेखि लिएर अलिकति हुन्छ नि, अब ब्याग कस्तो बोकेको छ होइन, अब कसरी आएको भन्ने कुराले पनि फरक पार्दो रहेछ त्यहाँ।
त्यो चाहिँ अब के तस्करीसँग जोडिएर जस्तो लाग्छ मलाई होइन।
होइन।
अब सजिलै अब जस्तो दुबईबाट चाहिँ हुनेहरू सुन तस्करी व्यापक भयो भन्ने कुरा बिचबिचमा चाहिँ व्यापक आएको थियो नि त, त्यो भएर होला सायद। अनि अब फेरि अब पोलिसी पनि हो फेरि नै अब नेपालीलाई नानाभाती राख्दै छ नि त होइन। अब बिचरा एउटा दुबई कतारबाट आएको छ, परिवारलाई दुइटा मोबाइल बोकेर आउन नपाउने यस्तो यस्तो अनेक हुन्छ नि त होइन।
त्यही त।
अनि ती कुराहरू चाहिँ अब हामी यताबाट युरोपतिर युएसतिरबाट जानेहरूलाई खासै मतलब गरिदिरहेको हुँदैन, तर तिनै बिचराहरूलाई चाहिँ अब दुइटा एउटा सानो मोबाइल लिएर आइरहेको हुन्छ, अब त्यसको पनि राजस्व तिर्न लाउने नानाभाती त्यो दुःख दिने पोलिसी जस्तो लाग्छ। यो कुरा चाहिँ अब देश चाहिँ अब रेमिटेन्समा निर्भर बनाएको छ होइन, जसले बेसी रेमिटेन्स पठाउँछ उसलाई चाहिँ बेसी दुःख दिने जस्तो कुरा भइरहेको हुन्छ। खैर आज चाहिँ हामीले अब धेरै नेगेटिभ कुरा गरियो कि क्या हो नेपालको बारेमा?
होइन, यो नेगेटिभ होइन, यो युएसले अब नेपाल थाहा छैन, यो अब भोलि बिहान नेपाल सरकारमा जो हुनुहुन्छ सत्तामा अथवा जुन अब एउटा कानुन बनाउने अथवा कानुन फेरफार गर्ने तहमा जुन हुनुहुन्छ उहाँले चाहिँ यो सुन्न सायद सुन्नुभयो भने
नेपालको नराम्रो होइन, हामी भिजाको नराम्रो भनिरहेछौँ।
हजुर।
ओहो यस्तो पनि रहेछ होइन, अब नेपालदेखि नर्वे पुगेर बसेका मान्छेले पनि यत्रो पीडा भोग्दो रहेछन् भन्ने उहाँहरूले चाहिँ यो सुन्नै पर्छ। यो नेगेटिभ होइन, यो यथार्थ हो, जे हो जे भोग्या हो त्यही भनेको। तर यो सुनेर उहाँहरूले चाहिँ अब होइन केही परिवर्तन केही चेन्ज गर्न सक्नुभयो भने भोलि बिहान अघिल्लो पुस्ताले आउने पिँढीले अथवा अरू मान्छेहरूलाई चाहिँ सहज हुन्छ।
किनभने तपाईँको ठाउँ ठाउँ चेन्ज भएर केही भएन, तपाईँ कुनै पोजिसनमा पुगेर केही भएन, तपाईँ जति वर्ष आफ्नो अनुभव बटुलेर जानुभयो र पनि त्यसमा केही भएन।
हजुर।
समस्या के भएछ, पासपोर्टको कारणले नेपालीहरूले जुनै पनि ठाउँमा जस्तो सुकै हिसाबले पनि दुःख पाउने रहेछन् भन्ने कुरा त हामी स्मरण गर्न सक्यौँ नि त होइन। तर तपाईँ म्याक्सिमम् केसहरूमा त ल खाडी मुलुकबाट आउनेहरूलाई त्यस्तो पर्यो भनेर उहाँहरूले नै सायद दुःख व्यक्त गर्नुहुन्छ होला, तर उहाँलाई कम्तीमा पनि थाहा हुँदैन होला कि बाहिर अरू कुनै देश होइन, युरोप अथवा अमेरिका अस्ट्रेलियाबाट आउनेहरूको पनि त्यस्तै त रहेछ केस होइन।
हजुर, त्यस हजुर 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 हजुर
नेपाल गभर्मेन्टले मात्र होइन, गभर्मेन्ट होइन कि नेपाल इमिग्रेसनहरूले मात्र होइन कि अरू विदेशी इमिग्रेसनहरूले पनि अप्ठ्यारोमा जसरी नै पार्ने रहेछन् भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु जरुरी छ जस्तो लाग्छ मलाई पनि यो सन्दर्भमा चाहिँ है।
हेर्छु। हजुर हजुर हजुर
तर अब भिजाको झन्झट र स्ट्रगलको कुरा मात्रै हामीले गऱ्यौँ होइन।
त्यो
तपाईँलाई भिजाकै महत्त्वको कुरा गर्दाखेरि पनि त अब अहिलेको समय कस्तो छ भने सबैजना नेपालीहरू बाहिरै नै जान खोज्ने, बाहिरै आफ्नो लाइफ देख्ने गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब तपाईँले कतिजनाले त भिजा अप्लाई गर्दाखेरि पनि भिजा नपाएर अनि अब त्यो मन नभए पनि नेपालमै बसेर काम गर्ने पनि कतिजना हुनुहुन्छ।
हजुर।
त्यो विषयमा चाहिँ तपाईँको भिजा कति चाहिँ इम्पोर्टेन्ट रहेछ जिन्दगीमा अहिलेको सन्दर्भमा नेपालीहरूलाई भन्ने लाग्छ तपाईँलाई?
यो त म्याक्सिममै भइसक्यो होइन, एकदमै।
हजुर।
अब नेपालमा म जुन मैले भने म जुन बागलुङको घरमा जन्मेको थिएँ, हामी चाहिँ 37 38 36 37 भनौँ, 37 38 घरहरू थियौँ। अहिले जम्मा दुई तिनवटा घर हुनुहुन्छ गाउँमा, अरू सबै बन्द छन्। इभन हाम्रै दुईवटा घर थियो, त्यो बन्द छ। अनि उहाँहरू अब केही सुविधाको लागि चाहिँ अब बसाइ सरेर हुन्छ नि, अलिकति सहरतिर झर्नुभयो। अब सहरमा अहिले बुवा आमा मात्रै हुनुहुन्छ, अरू सबै अब विदेश नै। त्यो भएर अब अहिलेको देशको जुन अब माहौल वातावरण जसरी अब राजनीतिक प्रतिशोधदेखि लिएर हरेक कुरा अब त्यो चलिरहेछ, फ्युचर अब बच्चा बच्चीहरूको खासै फ्युचर जसले पढिरहनु भएको छैन भन्नुहुन्छ, उहाँहरू विदेश अब नै जान खोज्नुभएको छ। इभन अब मेरो दाइको छोरा अहिले भर्खर 18-19 को भयो, क्यानाडा एप्लाई गरेर बसिरहेछ होइन।
हजुर।
अब राम्रो छ, ऊ यति ट्यालेन्ट थियो, तपाईँको 14 वर्ष हुँदाखेरि उसले ड्रोन सोन बनाउने सबै त्यो अब त्यो जुन अहिले टेस्लामा ब्रेक परेको हुन्छ त्यो सेन्सर ब्रेक, त्यो टाइपको उसले बनाउँथ्यो 14 वर्षदेखि नै। अब त्यसलाई चाहिँ त्यसको क्षमता चिनेर नेपालमै त्यही अनुसारको वातावरण भइदिएको भए सायद जान्थेन होला होइन। अब उसले त्यो नेपालमा देखेन, अङ्कल म अब विदेश जाने भन्छ। अब त्यस्तो पढ्ने बच्चाहरू उसले अहिले गैँडाकोटको एउटा राम्रो कलेज, यो नाम म बिर्सेँ, अस्ति भर्खर उनीहरूले त्यो समुद्रमा 6 जना टिम भएर समुद्र त्यो फोहोर पानीलाई कसरी सफा गर्ने भनेर के त्यो एउटा त्यो डुङ्गा जस्तो बनाएर अनि डुङ्गाले चाहिँ त्यो अगाडि जुन अब क्रेनको त्यो हुन्छ नि यस्तो उठाउने के, त्यो उनीहरूले बनाएछन् होइन।
हजुर हजुर
जस्तो अब नदी नारायण नदी फोहोर भयो भने कसरी सफा गर्ने, अब उनीहरूले क्रिएट गरेछन्, गरे गरे अब त्यो सिद्धियो, अब त्यसको चाहिँ कहीँ पनि छैन नि त अगाडि। त्यो भएपछि उनीहरूले के गर्ने, अब बरु विदेशमै गयो अलि राम्रो अपर्च्युनिटी पाइन्छ भनेर उनीहरू अब इभन अब भर्खरको 18-19 वर्षको बच्चाहरू पनि अब विदेश हिँड्न थालिसक्यो। त्यो भएर अब भिजा त एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट।
इम्पोर्टेन्टै भयो। हजुर।
अब फेरि अब ग्लोबल ट्रेन्डै भइसक्यो कि होइन।
हजुर,
अब हजुरले इक्जाम्पलै दिनुभयो, क्षमता छ, अब सबै कुरा छ, तर आफ्नो प्रतिभा देखाउने ठाउँ छैन होइन।
ठाउँ छैन,
ठाउँ नभएपछि त मान्छेले अब विकल्प खोज्ने नै भइहाल्यो कि होइन।
खोज्ने, हजुर हजुर,
अब विकल्प खोज्दै जाँदाखेरि अब देश छोड्नु पर्दाखेरि पनि सहजै रूपमा छोड्ने वातावरण चाहिँ छैन कि होइन।
छैन
अब त्यो सहजै रूपमा छोड्ने, जस्तो भनौँ अब हामी युरोपमा छौँ, अब हामी 10-8 वर्ष बसौँला अर्थात् कति बसिएला बसिया, अब हाम्रो डाइरेक्ट इन्डाइरेक्टली सपोर्ट त नेपालतर्फै छ होइन। अब हामी सधैँको लागि त कोही बसौँला कोही नबसौँला फर्क्यौँला होइन। तर अब आफ्नो भनौँ अब हामी गर्ने उमेर हुँदाखेरि चाहिँ अब कि नेपालमा गर्न चाहन्छु, नेपालमा गर्दाखेरि चाहिँ कुनै विकल्प छैन भने अफकोर्स विदेश जान्छु। तर विदेश जाँदाखेरिको सवालमा पनि अब सहजै रूपमा चाहिँ हामीले ट्राभल गर्ने यताउति वातावरण भयो भने चाहिँ अझ बेस हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनौँ यो कन्भर्सेसनको चाहिँ।
मैले बरु यो टपिकबाट थोरै बाहिर आएर तपाईँहरूलाई मैले अस्ति बहिनीलाई पहिला म्यासेज गरेको थिएँ नि, मेरो पनि आफन्तहरू थुप्रै यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ स्टुडेन्टको लागि आउन, अनि
हजुर।
ए हजुर।
सोधिराख्नुहुन्छ क्या। इभन अब उहाँहरूलाई थाहा हुँदा हुँदै पनि अझ बढी स्योर हुनको लागि मैले अस्ति पहिला तपाईँलाई म्यासेज गरेँ, अनि त्यसपछि फेरि अर्को एकजना चाहिँ भेटिनु भयो, उहाँले चाहिँ छिटै रिप्लाई दिनुभयो। उहाँलाई सोधेँ यो स्टुडेन्टमा जसरी अब आउनको लागि के के छ होइन, कतिको सजिलो छ अथवा आउँदा नआउँदा के हुन्छ, के भन्नुहुन्छ तपाईँले नेपालमा भएर अहिले अब नर्वे आउन खोज्ने स्टुडेन्टहरूलाई?
होइन, यस्तो है, मलाई चाहिँ अब हामी नर्वेको सवालमा 23 पछिको उसमा चाहिँ अलिकति गाह्रै छ है फेरि।
अलिकति गाह्रो, ओके।
किन भन्दाखेरि चाहिँ अब अझ यो गाह्रो भयो यिनीहरूलाई पनि। त्यो अब स्टुडेन्ट भने स्टुडेन्ट मात्रै ल्याउने होइन नि त खासमा होइन, स्टुडेन्ट सँगसँगै यिनीहरूले चाहिँ अब इम्प्लोइ ल्याउने हो खासमा होइन। अब यिनीहरूलाई गाह्रो गाह्रो परेर अब अलिकति लुज गर्छ कि भन्ने कुरा छ होइन।
ए
हुँदा पनि त्यो पनि सरकारले चाहिँ दिएको छैन कि अब नयाँ गभर्मेन्ट आयो फेरि अब यो गभर्मेन्टको पोलिसी चेन्ज भयो भने छुट्टै कुरा छ होइन।
हजुर हजुर,
नत्र भने चाहिँ के छ भन्दाखेरि चाहिँ ट्युसन फीले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ कि। अब हजुरले महसुस गर्नु भएको छ, नर्वे अफकोर्स महँगै छ होइन, युरोपको अरू कम्पेयर गर्दाखेरिको सवालमा अब खाना बस्ने सबै कुराहरू महँगै हुँदाखेरि अनि ट्युसन फी पनि हुँदाखेरि चाहिँ सर्भाइभलको लागि चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो होइन।
गाह्रो, हजुर हजुर, एकदम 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 ओके,
अब इभन अब दुईजना कपलै आउँदाखेरि पनि स्टुडेन्ट भइसकेर चाहिँ ट्युसन फी, अब मास्टर्सको लागि ट्युसन फी चाहिँ लगभग लगभग 2,50,000को रेन्जमा हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने मेरो महसुस हो क्या।
ठिक ठिक,
अब जस्तो अब फेरि हामी स्टुडेन्ट मात्रै भएर आउँदैनौँ होइन, स्टुडेन्ट सँगसँगै फ्युचर जोडिन्छ नि त होइन हाम्रो होइन।
फ्युचर जोड्नु
त्यो सवालमा चाहिँ मेरो चाहिँ अनुभव त्यस्तो छ।
ठिक छ ल।
तर
अनि एउटा कुरा चाहिँ के छ भन्दा मलाई पनि अहिले नेपालबाट चाहिँ धेरैजनाले इन्क्वायरी गरिरहनु भएको छ क्या होइन, जस्तो ब्याचलर पढ्न आउने अनि नर्सिङ पढ्न आउने होइन, यी कुराहरू चाहिँ जस्तो अस्ति भर्खर पनि मलाई एउटा मेसेज आएको थियो, नर्सिङमा सबै कुरा कलेजबाट अफर लेटर आइसक्यो अब तर हाउसिङ चाहियो कि होइन।
हजुर
अब हाउसिङ चाहियो, हाउसिङ चाहियो, हाउसिङको चाहिँ कन्ट्र्याक्ट बनाइदिन पऱ्यो सर, खोजिदिनु पऱ्यो भन्ने कुरा गरिरहेको हुन्छन् होइन।
हजुर।
अब यी कुराहरू चाहिँ अब जस्तो यी कुराहरूमा चाहिँ अलिकति ब्याचलरमा चाहिँ नर्वेमा तपाईँले कलेजबाट एडमिसनै लेटर पाउनुभयो भने पनि भिजा लाग्दैन फेरि।
ओके।
है। यो चाहिँ ठ्याक्कै यो धेरैवटा फी नै तिर्छु भन्दा पनि ब्याचलरमा चाहिँ भिजा लाग्दैन है यो चाहिँ। अनि त्यसपछि अब नर्सिङ र फार्मेसीको चाहिँ सेक्टर चाहिँ अहिले चाहिँ ओपन छ फेरि हेर्नुहोस् है। अनि कतिपय अवस्थामा चाहिँ ल्याङ्ग्वेजै पढ्नको लागि पनि चाहिँ भिजा दिने छ क्या होइन। जस्तो मैले अब पाकिस्तानबाट चाहिँ डाइरेक्ट फार्मासिस्टहरू चाहिँ ल्याएको रहेछ अहिले होइन। अब ल्याङ्ग्वेज गर्नको लागि 9 महिनाको चाहिँ भिजा दिएर चाहिँ आइरहेछ।
ए,
तर नेपालको सवालमा चाहिँ यो हाउसिङदेखि लिएर नानाभातीको चाहिँ यो कुराहरू चाहिँ जोडिया छ। अहिलेसम्म चाहिँ मैले चाहिँ नेपालबाटै आएको भन्ने कुरा चाहिँ मैले थाहा पाएको छैन। तर धेरैजनाको
ब्याचलरको लागि?
ब्याचलर।
ब्याचलरको लागि है, अनि धेरैजनाको इन्क्वायरी चाहिँ आइरहेछ।
ब्याचलर। ए,
किन भन्दाखेरि अब फी लगाइसकेपछि चाहिँ ब्याचलरको लागि चाहिँ दिन्छ कि भन्ने कुरा छ। तर अब अहिलेसम्मको उसमा मैले चाहिँ त्यो रेकर्ड फेला पारेको छैन। सायद हाम्रो सर्कल सानो भएको नि हुनसक्छ होइन, त्यो छ कहानी।
हजुर हजुर
तर भिजाको झन्झटको कुरा हुँदा हुँदा पनि सबैलाई हामीले यति सबैजना आफ्नो अनुभव सुनाइसक्नुभयो होइन,
हजुर।
हजुर।
कति झन्झट छ थाहा छ होइन। कहिलेकाहीँ त इरिटेट भएर होइन, अब यो जस्तो सुकै होस् भिजा, बरु म जान्छु देश आफ्नै, म त्यहीँ बस्छु, बरु म यो झन्झट कहिले लिन्न भन्ने चाहिँ महसुस कतिको आउँछ तपाईँहरूलाई?
अब मेरो अनुभवमा अब पहिला जसरी हुन्छ विदेश जाने होइन, अलिकति बेटर फ्युचर, अलिकति राम्रो केही कमाउने भन्ने हुँदो रहेछ। अब अहिले यत्रो वर्ष यता बसिसकेपछि अब कतिपय साथीहरूले भन्नुहुन्छ पछि अब नेपालमै जाने, नेपालमै बस्ने भन्नुहुन्छ होइन। मैले चाहिँ त्यो कुरामा सहमत छैन। अब भएको सबै एनर्जी, सबै कुराहरू यहाँ काम गर्ने, ट्याक्स तिर्नेदेखि लिएर हरेक कुरा चाहिँ अब यहाँ गर्नु छ। अब लास्टमा जब तपाईँ अलिकति अशक्त हुने बेला हुन्छ, तपाईँलाई जति बेला सरकारको सहायता चाहिन्छ होइन, जति बेला तपाईँलाई अप्ठ्यारो पऱ्यो भने ल है अब म चाहिँ यहाँ सेफ छु भन्ने बेला हुन्छ, त्यो बेलामा नेपाल गएर बस्नुभन्दा बरु अब जति सकिन्छ आफ्नो तर्फबाट आफ्नो देशलाई गर्ने, म त यहीँ बस्ने भन्छु, मेरो आफ्नो है। अब त्यो
हो, यो कुरामा चाहिँ म पनि सहमत छु है हजुरको। जस्तो अब हामीले अब यहाँ उमेर छैन्जेल काम गरियो होइन, पेन्सनिस्ट भइयो अनि त्यसपछि नेपाल फर्किने, अर्थात् 10-8 वर्ष बस्यो, 20 वर्ष बस्यो, त्यसपछि नेपाल फर्किने भन्ने कुरा हुन्छ होइन।
हजुर
त्यसपछि अब सर्टेन पार्टमा त ठिकै होला, तर यहाँको लागि चाहिँ अब ट्याक्स पे गरिसकेका छौँ हामीले होइन, कन्ट्रिब्युट गरिसकेका छौँ, सबै कुरा गरिसकेका छौँ, तर त्यो फेरि अनि किन उ गर्ने भन्ने कुरा नि मलाई चाहिँ लाग्छ। जस्तो हाम्रो पासपोर्टमा अलिकति विक हुनाले गर्दा नै जस्तो लाग्छ। जस्तो पिआर मात्रै बनाएर बस्ने मान्छेभन्दा पनि पिआरबाट चाहिँ पासपोर्टमै कन्भर्ट गर्न चाहनेहरू चाहिँ धेरै हुनुहुन्छ क्या होइन।
एकदमै।
अब जस्तो पिआर मात्रै लिएर बस, अब त हाम्रो पासपोर्टमा चाहिँ अब भनेअनुसारको चाहिँ त्यो सबै कुराहरू यहीँको जस्तो स्ट्रेन्थ हुन्थ्यो, फ्रिली सबै कुराहरू पाइन्थ्यो भनेदेखि पिआरै मात्रै बनाएर बस्थ्यो होला। तर पिआर भइसकेपछि सबैले चाहिँ पासपोर्टैमा कन्भर्ट हुन त अब यहाँको सेक्युरिटीको हिसाबले पनि हुनसक्छ होइन। तर अब जस्तो पिआर भइसकेपछि पनि पासपोर्ट त्याग्ने रेट चाहिँ बेसी हुनुको कारण चाहिँ यो पनि जस्तो लाग्छ हजुरलाई?
अब एउटा त अब सुविधाहरू जुन अब तपाईँले जसरी पिआर, टिआरसी र पिआरमा जुन अब एउटा टेम्परेरी रेसिडेन्स पर्मिट हुन्छ र पर्मानेन्टली रेसिडेन्स पर्मिट हुन्छ, टोटल्ली भिन्नता छ होइन। तपाईँ जहाँ जुन ठाउँमा बस्नुहुन्छ अब त्यहाँ एब्सोल्युटली अब तपाईँ मेरो फ्युचर के हो, मैले के गर्ने, घर किन्नेहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हुन्छ नि। त्यो भइसकेपछि अब पिआरलाई एकदमै धेरै अब सुविधाहरू अथवा त्यो सजिलो सजिलो छ के अरे, टिआरसीमा त्यो छैन।
तर तपाईँको पासपोर्ट र सिटिजन लिनु छुट्टा छुट्टै कुरा हो यो होइन?
होइन, सिटिजन त तपाईँको सिटिजन र पासपोर्ट भनेको त जस्ट ट्राभल डकुमेन्ट नै हो, सिटिजन भनेकै मेन हो।
तपाईँको चाहिँ पासपोर्ट हो कि तपाईँले छुट्टा छुट्टै लिन पाइयो? म होइन पासपोर्ट मात्रै लिन्छु भन्ने पाइएन।
होइन होइन, तपाईँ जस्तो अब फर इक्जाम्पल अब मेरो पोर्चुगिज सिटिजन छ होइन, अब मैले यहाँ अब नर्वेको एप्लाई गर्दैछु, म अहिले प्रोसेसमै छु। तपाईँले जस्तो अब युरोप यता डोमेस्टिक ट्राभल गर्नको लागि अब पासपोर्ट चाहिएन के अरे। अब फर इक्जाम्पल तपाईँ युरोपबाट बाहिर जानुभयो भने फेरि सिटिजनले काम गर्दैन। सिटिजनसिप भनेको तपाईँको एउटा एउटा कार्ड जस्तै हो होइन, कार्ड नै हो।
ए हजुर।
अब त्यसले तपाईँ फेरि बाहिर ट्राभल गर्न मिल्दैन।
त्यसो भए
इन्टरनेसनली अब भ्यालिड डकुमेन्ट ट्राभलको लागि भनेको पासपोर्ट नै हो।
पोर्चुगजको तपाईँ अब पोर्चुगिज हुनुभयो कि अब तपाईँ अझै नेपाली नै रहनु भएछ कि कस्तो हो?
म त पोर्चुगिज। हजुर।
भनेपछि एउटा नागरिकता पाएपछि अर्को नागरिकता त छोड्नै पर्यो।
अब नेपालमा पहिला जति बेला मैले पोर्चुगिज लिएको थिएँ, पोर्चुगिज नागरिकता लिएको थिएँ, नेपालमा ड्युअल सिटिजनसिप भन्ने आएको थिएन। त्यति बेला संविधानमा अब संविधान संशोधनकै क्रममा थियो नेपालमा। अहिले बल्ल पछि आयो, अस्ति भर्खर अब 2-2.5 वर्ष कति भयो आयो होइन, राख्न पाउने भन्ने। तर त्यसमा पनि धेरै विवाद छ। अस्ति भर्खर पनि अब यो हाम्रो यो एनआरएनको अधिवेशन हुँदा दुनियाँभर हुँदाखेरि होइन, अस्ति एमालेको हाम्रो त्यो आउनुभएको थियो त्यहाँ नेपाल हाउसमै आउनुभएको थियो। हामीले यो विषयमा राम्रै उहाँहरूलाई उ गऱ्यौँ। धेरै विवाद छ। अब तपाईँलाई क्राइटेरिया केही पनि दिएको छैन, जस्तो अब भोट हाल्न नपाउने, पैतृक सम्पत्तिहरू अब त्यो अझै क्लियर छैन होइन। त्यो भएर अहिलेसम्म मैले उताको लिएको छैन। अब मेरो चाहिँ सोच, अब म नर्वे बस्ने भइसकेपछि पोर्चुगिजभन्दा म नर्वे लिन्छु। भोलि बिहान नेपालले चाहिँ सहजता बनाइदियो भने म नेपालको पनि लिन्छु ड्युअल सिटिजनको अब केसमा।
केसमा।
हजुर।
मैले सुनेको चाहिँ अब जस्तो युरोपभन्दा बाहिरको मान्छेले यहाँ जस्तो अब हजुरको यो पोर्चुगिज पासपोर्ट छ, व्यवसाय गरिरहनु भएको छ, जस्तो नेपाली मान्छेहरूले चाहिँ व्यवसाय गर्न यहाँ पाउँदैन भन्ने सुन्छु म, के हो?
व्यवसाय गर्न पाउँछ, तर उसको अब के छ स्ट्याटस होइन, उसले इन्भेस्ट गर्न सक्छ कि सक्दैन, अनि अब उसको क्राइटेरिया कतिसम्म हुन्छ भन्ने कुरा हुन्छ। अब तपाईँले पनि बिजनेस गर्न पाउनुहुन्छ अहिले, अथवा तपाईँ स्टुडेन्ट भएर नपाए पनि जस्तो तपाईँको डिपेन्डेन्टमा जो हुनुहुन्छ अर्को होइन, फ्यामिली मेम्बर, हस्बेन्ड वाइफ, उहाँको नाममा पाइन्छ। हामी पहिला सुरुमा जस्तो नेपाल हाउस स्टार्ट गर्ने बेला हामीसँग एकजना उहाँ त्यस्तो पनि हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ निस्किनु भयो होइन, पाउनुहुन्छ। तर अब पछि तपाईँको 3 वर्षपछि अब त्यो इनकेस जुन हुन्छ नि, अब जब अब पाउने नपाउने त्यो अब स्योर नभएको कारणले सकभर चाहिँ अब इन्भेस्ट नगर्ने भन्ने मान्यता हो।
हजुर, ए त्यही त।
तपाईँको यो नागरिकता पाइसकेपछि चाहिँ यसमा कन्भर्ट गर्न चाहिँ कतिको सर्ट ड्युरेसन हुँदो रहेछ कि त्यत्तिकै लामो रहेछ कि कस्तो छ?
छैन? यो तपाईँ पहिलो कुरा नर्वेमा 5 वर्ष बसेको हुनु पर्यो। अब मेरो 5 वर्ष पुगिसक्यो। त्यसपछि अब तपाईँले यहाँको जुन अब भाषा पास गरेपछि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अब सिटिजनसिप तुरुन्तै 3-4 महिनामै दिन्छ।
के प्लस पोइन्टै हुने रहेनछ तपाईँको पोर्चुगिज पासपोर्ट भएको कारणले?
त्यस्तो अप्ठ्यारो झन्झटिलो छैन।
भनेपछि भाषा चाहिँ
भाषा चाहिँ पढ्नै पऱ्यो तपाईँको। यो चाहिँ के जुन देशमा जुन देशको सिटिजन लिने हो, तपाईँ जहाँको सुकै होस्, त्यो देशको भाषा पढ्नै पऱ्यो। यहाँ पोर्चुगिजमा पनि मैले पढेको थिएँ, यहाँ पनि मैले पढेँ। अब फर इक्जाम्पल म भोलि बिहान अर्को देश गएर त्यहाँको लिन्छु भने पनि त्यहाँको पनि पढ्नु पऱ्यो। सिटिजन लिनको लागि तपाईँले चाहिँ भाषा पढ्नै पर्यो, त्यो देशको भाषा चाहिँ जान्नुपर्ने हुन्छ भन्ने मान्यता।
हजुर, भनेपछि मैले चाहिँ जस्तो सोचेको थिएँ युरोपबाट जस्तो स्विडेनबाट यताउतिबाट चाहिँ त्यो आएकोहरूलाई चाहिँ भाषा
होइन, स्विडेनबाट आएकोलाई पनि पर्छ।
हजुर। ए।
तपाईँको अब यो स्क्यान्डिनेभियन जस्तो फेरि यिनीहरूको छुट्टै एउटा जुन छ नि स्क्यान्डिनेभियन, नर्वे, स्विडेन अनि फिनल्यान्डहरू, अब यिनीहरूको बारेमा 100% त म स्योर भएन। नर्मली नभए अब मैले बुझेको जस्तो मैले पोर्चुगलमा एप्लाई गरेँ, अब फेरि यहाँ एप्लाई गर्ने प्रोसेसमा छु होइन। मैले चाहिँ के बुझेँ भने तपाईँ जुन देशको नागरिक हुने हो त्यो देशको भाषा चाहिँ आउनै पर्छ, पढ्नै पर्छ भने हरेक देशको चाहिँ मान्यता।
हजुर।
भिसाको विषयमा चर्चा गर्दाखेरि चाहिँ तपाईँको यो जो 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 20 वर्षको उमेर हुन्छ अथवा ल 30 वर्षको उमेरको हुनुहुन्छ, उहाँहरूले त ल आएर एउटा कुनै ल पढ्छु नै भनेर आएर केही गरेर गर्छु भन्ने भयो। 40 कटिसक्नु भएको त लगभग उहाँ पनि त आफ्नै हिसाबले सेटल त भइसक्नुहुन्छ नि त, नेपालमै बस्नेहरू पनि यत्रो यो समयसम्ममा त केही न केही त गरिसकेका हुनुहुन्छ नि त। र पनि उहाँहरूले त्यो समयमा चाहिँ गिभअप गरेर होइन म जाने, म जान्छु नै भन्ने हो उहाँहरू जस्तो वर्गलाई चाहिँ भनेको मैले। तपाईँले नै भन्दै हुनुहुन्थ्यो भनौँ न।
त्यस्तो त अब 40 वर्ष नेपालमा कटाइसकेपछि अब चाहिँ केही गर्न सकिनँ नि, विदेश जान्छु भन्ने मान्छेको चाहिँ सोच अलि नहोला कि भन्ने लाग्छ मलाई चाहिँ होइन।
मैले चाहिँ भेटेको छु होइन, मेरै अब एकजना दाइ हुनुहुन्थ्यो, ऊ चाहिँ नाफी शाखाको हाकिम हुनुहुन्थ्यो। अब अहिले उहाँले के भन्नुहुन्छ भने बाबु नानीहरू जसरी पनि विदेश जान्छन् होइन, अब पछि आफू एक्लै बस्दिने हो, उहाँहरूलाई चाहिँ बरु आफै पहिला गइदियो उनीहरूलाई चाहिँ सजिलो हुन्छ के होइन।
हो, त्यो हो,
त्यो गर्दाखेरि भने कसैको अब त्यो टाइपको पनि छ। अब कसैले जस्तो बस्न चाहेर अब पछि अब त्यो नसकेर होइन अब त विदेश नै जानु पर्यो भन्ने पनि हुनुहुन्छ। मेरो एकजना आफन्तै हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियन आर्मीमा 18 वर्षमा भर्ती हुनुभएको, 36 वर्षमा रिटायर हुनुभयो, ठ्याक्कै 18 वर्षमा रिटायर हुन पाइने।
हजुर।
अनि अहिले चाहिँ अब 38 39को एजमा चाहिँ उहाँ त्यो अर्को कुनै बाटो चाहिँ अब त्यो तल्लो बाटो के के भन्छ नि, त्यो युएसतिर जाने बाटोमा चाहिँ उहाँ कहाँसम्म पुगेर अलिकति पैसा खर्च गरेर फर्किनु भयो अरे। अब चाहिँ यता जस्ट रोमानिया क्रोएसिया त्यो सामान्य एउटा एज अ वर्कर चाहिँ आउनु पऱ्यो भाइ, नेपालमा बसेर पेन्सनले पुग्दैन, अब के गर्ने भन्दै हुनुहुन्छ एउटा रिटायर इन्डियन आर्मीले।
त्यो भनेको त तपाईँको 40 वर्षको उमेर
40 वर्ष, अब 40 वर्ष हुनुभयो उहाँ।
तर अहिलेको जेनेरेसन कस्तो आइसकेको छ भने तपाईँको 40 वर्ष भनेको त्यो त्यति धेरै एजेड मानिँदैन नि त, अझै पनि स्टिल लट अफ एनर्जी छ। 50 वर्ष, 50 कट्नु भएको अथवा 55 कट्नु भएको त कति अझै गरिराख्नु भएको छ भनिसकेपछि त, भनेपछि नेपालीहरू त्यो उमेरमा पुगेर पनि आउन चाहिँ चाहने गर्नुहुने।
आउन चाहिँ अब जति जस्तो सानो एजको हुनुहुन्छ, भर्खर पढ्दै हुनुहुन्छ होइन, अहिले दुईवटा तिनवटा क्याटेगोरीको टाइपको क्या। एउटा चाहिँ भर्खर अब 20 22 18 20 22 वर्षको पढ्दै गरेको उहाँहरूलाई जसरी पनि विदेश जानु छ। अर्को चाहिँ अब पहिला पहिला अलि अब पढ्न नसकेर पहिला पहिला दुबई कतारतिर अथवा साउदीतिर जुन एज अ वर्कर अब सामान्य एउटा कामदार भिसामा जानुहुन्थ्यो, उहाँहरूलाई अहिले त्यतातिर इन्ट्रेस्टेड नभएर जसरी पनि युरोपको कुनै एउटा देशमा छिरेर स्ट्रगल गरेर, जस्तो रोमानिया, क्रोएसिया, पोल्यान्डतिर हुन्छ नि, पोर्चुगलतिर स्ट्रगल गरेर अब पछि इन फ्युचर चाहिँ त्यहाँको सिटिजन लिएर चाहिँ अब राम्रो ठाउँमा सेटल हुने भन्ने एउटा त्यो टाइपको हुनुहुन्छ। त्यो यो दुइटा चाहिँ एकदमै धेरै देखेँ मैले। अस्ति भर्खर म रोमानिया के अरे क्रोएसिया गएको थिएँ जाग्रेबमा, मेरो त्यहाँ साथीहरूको बिजनेस रहेछ, उद्घाटन गर्ने, ल आउनुहोस् न भन्नुभयो, अनि म गएको। अब त्यो एकदमै धेरै त्यो के त्यस्तो देखेँ त्यो।
हजुर।
त्यसपछि अब जस्तो अब उयो तपाईँले भने जस्तो अलि अब 40 कटेपछि त्यो चाहिँ अलिक कम छ, तर छन त्यो पनि छ फेरि।
तर अब नेपालबाट सिजनल भिजामा लिएर आउने वर्कर्सहरू जुन हुन्छ नि, त्यो भिजा कहिलेकाहीँ चाहिँ कुनै कुनै कन्ट्रीले चाहिँ एकैचोटि मागेको हुन्छ, अब स्ट्रबेरी टिप्ने अथवा यस्तो के फलफुलहरू टिप्नेवाला त्यो केसहरूमा चाहिँ त्यो चाहिँ एउटा कस्तो लक बाई चान्स जस्तो हुँदो रहेछ कि जस्तो उमेर पनि आउने अनि कति चाहिँ उनीहरूको प्लानै भाग्ने हुँदो रहेछ क्या। अब उहाँको 6 महिनाको भिजा हुँदो रहेछ भने ल 6 महिनाको भिजामा ल यति मैले 50 अब 60जना मान्छेलाई मैले लिएर आउँदैछु भने कुनै अब कन्सल्टेन्सीले लिएर जाँदो रहेछ कि के लाँदो रहेछ, अनि उहाँहरू चाहिँ त्यो भिजामा आउने र अनि अब कति चाहिँ होइन म 6 महिना मात्रै बाहिर पनि विदेशको पनि कस्तो रहेछ हेरौँ, काम पनि गरौँ, अलि यसो घुमौँ पनि अनि फर्क्यौँ भन्ने सोच हुँदो रहेछ भने कति चाहिँ त्यही नै त्यस्तै भिजा नै खोजेर हिँड्नु हुँदो रहेछ क्या।
हजुर।
बाहिर आएर अर्को सेटल्ड हुनलाई
अब धेरैको सोच चाहिँ बाहिर यतै आएर यतै से लुक्ने भन्ने हुन्छ होइन। अब सिजनेबलमा आउनुभयो अनि यतैबाट अरू कुनै जहाँ सहज हुन्छ, जहाँ अब त्यो टेम्परेरी रेसिडेन्स पर्मिट जुन टिआरसी भन्छ त्यो पाउन जुन सहज हुनुहुन्छ त्यता त्यो देशतिर जानुहुन्छ। अब कसै कसैलाई चाहिँ फर्किन पनि हुन्छ।
पनि हुन्छ हो।
जस्तो इभन यहीँ नर्वेमा मैले दुई तिनजना नेपाली बहिनीहरू देखेँ, औपियर जुन अब यो
ओपेरहरू नेपालीहरू पनि आउनु हुँदो रहेछ ओपेरबाट।
म पहिला बर्गिनमा थिएँ, बर्गिन बस्दाखेरि हाम्रो एकजना दिदीको आफन्त पर्ने अब त्यो भेट भएपछि बहिनीको घर कहाँ भनेर सोधेँ, सोध्ने क्रममा कुरा भयो, भइसकेपछि अनि अब जो चिनजान भयो अनि त्यसरी आउनुभयो रहेछ। पछि भिजा सिद्धिन थालिसकेपछि अब के गर्ने दाइ यसो छ भन्नुभयो। अनि मलाई चाहिँ अनुभव थियो, त्यो भयो तपाईँ चाहिँ अब के गर्नुहुन्छ कि त पोर्चुगल जानु कि स्पेन जानु भनेर मैले आफैले सल्लाह दिएँ।
हजुर।
उहाँ चाहिँ अहिले स्पेनमै हुनुहुन्छ।
ए, तर नेपालीहरू ओपेरबाट आउनुभएको त मैले कम पहिलोचोटि सुनेको हजुरको मुखबाट।
मैले थाहा दुई तिन पटक थाहा पाइसकेको छु।
ए, धेरैजना प्राय।
मैले एकजना बहिनीलाई त अहिलेसम्म मसँग दाइ तपाईँले गर्दा म चाहिँ यहाँ हो भने बिहा गरेर अहिले म्यारिड हुनुहुन्छ होइन।
ए हजुर,
फेरि त्यो अनम्यारिडलाई मात्रै भिजा दिँदो रहेछ यो अनम्यारिड।
अनम्यारिडलाई दिन्छ हो म्याक्सिमम् चाहिँ तपाईँको फिलिपिनोहरू नै आउने हुनुहुन्छ।
अनि एउटा फिलिपिन इन्डोनेसियनहरू म्याक्सिमम् फिलिपिन, त्यसपछि इन्डोनेसियन तिनीहरू आउने रहेछ।
ओपेर भिसामा चाहिँ आउने फिलिपिनीहरूसँगको सन्दर्भमा एउटा दुःखलाग्दो घटनाहरू धेरै घटेको कारणले पनि यो भिजालाई अलिकति अलि बन्द गरे जस्तो छैन अहिले त्यस्तो प्रचलनमा।
बन्द गरेको छैन, स्ट्रिक्टली छ, अलिक स्ट्रिक्ट छ, स्ट्रिक्ट गरेको छ।
तर अलि स्ट्रिक्ट चाहिँ एकदमै स्ट्रिक्ट गरेको छ। त्यो बढी एब्युज हुने केसहरू बढी धेरै आएको रहेछ।
बढी एब्युज हुने अब तपाईँको यहाँ आएपछि यिनीहरूले हुन्छ नि अब त्यो कोर्ट म्यारी गर्ने त्यो टाइपको केस हो। मैले फेरि दुई तिनवटा केस एकदम नजिक निहाल्दैछु। अहिले भर्खर मसँग यहाँ मोबाइलमा फोटो छ। उहाँ चाहिँ युएस पुगेरै फर्किनु भएको, कुनै एउटा दलालले चाहिँ अब उहाँलाई फसाइदिएछ होइन।
हजुर।
अनि मसँग चाहिँ यहाँ फोटो पठाउनु भएको छ, त्यो चाहिँ उता उता फरवार्ड गरेर अब केही गर्न सकिन्छ भने गरिदिनु न भनेर हेल्प माग्नु भएको थियो। त्यहाँ मैले चिनेको अब साथीहरूसँग।
त्यही त।
अर्को जुन भने त्यो रिटायर्ड इन्डियन आर्मी, उहाँ चाहिँ अब समुद्रमा चाहिँ डुङ्गाबाट त्यो तर्ने क्रममा कति दिन अब डुङ्गामै अब त्यो के भएर डुङ्गामै बिग्रेर अनि अब धेरैजना मर्नुभयो अरे। उहाँ चाहिँ समुद्रको नुन पानी खाएर कता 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 चाहिँ किनारा लागेर अनि चाहिँ फर्केर आउनुभएको अरे।
फर्किनु भने नेपालै फर्किनु भयो।
अहिले नेपालै फर्किनु भयो, अब चाहिँ क्रोएसिया आउँदै
आफ्नो लाइफ रिस्क गरी गरी पनि उहाँहरू आउन नै इच्छुकै
अब
होइन,
हुनुहुन्छ नि बरु लिएर।
इच्छुकै हुनुहुन्छ,
नेपालै छोड्नु चाहिँ एउटा हामीले अघिल्ला एपिसोडमा पनि कुरा गर्छौँ, यो सोसियल सेक्युरिटीको पनि एउटा मेन रिजन हो क्या होइन। जस्तो अब 40 वर्ष एउटा इन्डियन आर्मीमा चाहिँ रिटायर भइसकेको मान्छेलाई अझै पनि आफ्नो फ्युचरमा चाहिँ सेक्युरिटी छैन। किन भन्दाखेरि भरे एकजना फ्यामिली मेम्बर कोही बिरामी भइदियोस्, कोही के होस् होइन, उसको जिन्दगीभरको कमाइ जान्छ होइन।
जान्छ।
यो कुराहरूले पनि नेपाल छोड्नलाई चाहिँ जस्तो।
अहिले पनि त अब भनौँ न, घरै पछि अघि दाइले आफ्नो गाउँको इक्जाम्पल दिनुभयो, हाम्रो गाउँमा पनि घरबाट दुईजना तिनजना नबाहिरेको मान्छे छैन नि होइन। त्यो नबाहिरिने अवस्था अब त्यो एउटा मान्छे गएन भने त उसले परिवारको बच्चा बच्चीलाई पढाउन सक्ने अवस्था अब देखिँदैन नि त अहिलेको सवालमा होइन। यी कुराहरूले पनि विदेशै जानलाई चाहिँ मान्छेलाई इन्फ्लुएन्स गरिरहेको छ क्या। रुकुमको एउटा त्यो जुन त्यो हेर्ने कथामा आइरहेको थियो होइन, त्यो ऊ गयो, अब जाँदाखेरि चाहिँ अब दाजुको मृत्यु भयो, त्यसपछि भाइ गयो होइन।
हेर्ने कथामा, हजुर हजुर,
त्यो छोड्दैन के मान्छेले। अब त्यो किन भन्दाखेरि अब जुन ऋण लगाएर गइसकेको छ एकचोटि, जस्तो फर्किसकेकै सवालमा पनि अब जाँदाखेरि अब 50-60 लाख रुपियाँ ऋण लगाएर गइसकेको छ।
छ छ,
अब त्यो नेपाल बसेर टुङ्गिँदैन, बरु अझै थपेर फेरि उहाँ पुग्न पाए बरु तिर्थेँ कि भन्ने नि हुँदो रहेछ कि होइन। अब त्यो कुराहरू यताउति सबै।
त्यसपछि आजको समयमा तपाईँको युएसबाट त्यत्र मान्छेहरूलाई नेपाल पठाइदियो, उहाँहरू पनि अझै पनि आउनै खोज्नुहुन्छ होला जस्तो लाग्छ होइन
अझै पनि आउँदै खोज्ने हुनुहुन्छ।
है। तर उहाँहरूको समस्या पनि एउटा हिसाबले हेऱ्यो भने जायजै देखिन्छ अब होइन, कति कसरी त पार त लगाउनै पर्यो भन्ने नै आउने रहेछ क्या सोच।
अब यो त्यही त, अब केही छैन नेपालमा, अब कमायो। अब इभन मेरो माइल दाईको अथवा मेरो ठुलो दाईको दुइटैको व्यवसाय छ नेपालमा होइन।
हजुर।
अब एकजना मेरो माइल दाईको गाउँमा पसल छ। अब तपाईँको यति धेरै बाँकी गइदिन्छ, अब त्यो उधारो नदियो चल्दैन, उधारो दियो अनि लास्टमा उठाउनु जाने बेलामा पैसा उठ्दैन। त्यति अब अस्ति कहिले एक दिन भन्नुभएको थियो मेरो 35-40 लाख त कान्छा उधारो उठ्ने भएको।
उठ्नै बाँकी।
हो,
त्यो छ हेर्नु व्यापारको कन्डिसन के। यो के भएको भन्दा अब सिस्टम डेभलप नभएर, इभन म यहाँ नर्वेमा व्यवसाय गर्छु, मैले चाहिँ 1 रुपियाँ अथवा 1 क्रोनर यहाँको तलमाथि कतै चाहिँ होइन त्यो बेचेर सरकारलाई ट्याक्स नतिरेसम्म तलमाथि गर्नै पाउँदैन मैले होइन। इभन तपाईँले एउटा कफी बेच्नुहोस्, त्यहाँ रजिस्टर गर्नै पर्यो। त्यो सिस्टम नेपालमा डेभलप भइदिएको भए त व्यवसाय गर्ने मान्छेलाई आनन्द हुन्थ्यो, पैसा तिर्ने मान्छेले तिर्थ्यो होइन। यो आफ्टर अल जे भने पनि हाम्रो नेपाल सरकारको चाहिँ धेरै नै अब कमी कमजोरी यो सबै कुराहरू छ, सरकारले नै क्रिएट गरेको।
नम्बर वानमा त बाध्यता नै देखिन्छ।
हजुर
हाम्रो चाहिँ अब यो लास्ट सेगमेन्ट चाहिँ डिबेट हुन्छ, हामीले अघि भनेको थियौँ नि, तर अब टपिक चाहिँ हामी अहिले आफै एकछिन सल्लाह डिसाइड गर्छौँ।
डिसाइड गरौँ।
हजुर,
अघि हामीले भिजाकै सवाल जोडिरहँदाखेरि चाहिँ आजको डिबेटमा चाहिँ मैले यसलाई डिबेटमा चाहिँ के गरेँ भन्दा नेपालमै बसेर केही गरौँ भन्ने एउटा पक्षलाई र होइन उमेर जाँदाखेरि चाहिँ सिप सिक्नदेखि लिएर सबै कुराको लागि चाहिँ एकचोटि विदेश चाहिँ जानु र भन्ने सवालमा चाहिँ दुईजनाको बिचमा डिबेट गराउन गइरहेको छु। यसमा चाहिँ अब हजुरहरूले रोज्नु होला विदेश
दाइले छान्नुहोस् न, दाइले छान्नु, के भन्नुहुन्छ हजुर, नेपाल बस्नुपर्छ कि होइन विदेश आउनुपर्छ?
यो अलि अप्ठ्यारो विषय दिनुभयो होइन,
होइन, हाम्रो यो एउटा जुन छाने पनि भइहाल्यो।
अप्ठ्यारो विषय यो दुइटै।
अनि पोइन्ट अब जेमा आउँछ त्यो हामी यसो रमाइलो जस्तो हो, रमाइलो होइन
पोइन्ट वाइज दुई तिनवटा पोइन्टमा गर्ने हुने हो अनि त्यसको समरी म निकालेँ।
मनबाटै। अब यस्तो हो क्या, तपाईँलाई कुनै विषय आइसकेपछि त बोल्नै पर्यो होइन, तपाईँको मनमा अरू नै केही रहेछ भने पनि
हजुर हजुर
म जस्तो अब हाम्रो अघिल्लो एपिसोडमा कुरा गर्दाखेरि पनि उहाँ नेपाल फर्किनलाई एकदमै इन्ट्रेस्टेड मान्छे हो होइन।
हजुर हजुर,
अब हजुर त अब यत्रो लामो समयसम्म यताउति गरेर नर्वेमा व्यवसायी नै भइसकेका मान्छे हुनाले उहाँलाई चाहिँ म विदेशमै बसेर विदेश आउँ, केही सिकौँ, केही गरौँ भन्ने सवालको टपिक दिन चाहन्छु।
होइन, सिकौँ भन्ने होइन। मैले हामी अस्तिको प्रोग्राममा हाम्रो त्यही नै भएको थियो कि फर्किने कि नफर्किने थियो।
हजुर।
अहिले हामी फर्किने नफर्किने कुरा गरेको छैनौँ। नेपालीहरू जो जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउनुहोस् भन्ने कि होइन नआउनुहोस् त्यहीँ बस्नुहोस् भन्ने आफ्नो अनुभवको आधारले
हुन्छ उहाँ आउने कि नआउने?
ओके,
म चाहिँ एकपटक आउनुहोस् भन्छु।
आउनु भन्नुहुन्छ होइन। ल ठिकै छ, म होइन आउनु नआउनुहोस् नै भन्छु होइन।
नआउनुहोस् भन्छ है। अब यहाँ हाम्रो पक्ष र विपक्ष भने जस्तो नेपालमै बसौँ भन्ने, नेपालमै नआउनुहोस्, नेपालबाट नहिँड्नुहोस् भन्ने सवालमा चाहिँ जनासाले कुरा गर्दै हुनुहुन्छ भने अब हाम्रो दाइले चाहिँ अब एकचोटि विदेश आउनुहोस् भन्ने सवालमा कुरा गर्दै हुनुहुन्छ। यसमा तपाईँ कसरी चाहिँ एकचोटि आउनुहोस् भन्न चाहनुहुन्छ?
अब धेरैजना जसरी विदेश जान चाहिराख्नु भएको छ, अब जुन अब नेपालमा पढे लेखेकोहरूलाई पनि अपर्च्युनिटी छैन, त्यो अब अरू धेरै सिस्टमेटिक कुराहरू धेरै एक्ज्याक्टली अब एउटा मानवले कतिसम्म मानव अधिकार, उसको अधिकार के हो भन्ने कुरा नेपालमा चाहिँ महसुस मलाई पनि भएको थिएन, जुन अहिले बसिरहनु भएको छ सायद उहाँहरूलाई पनि छैन होइन।
हजुर हजुर।
त्यो भएर एकपटक यता आउनुभयो भने त्यो थाहा हुन्छ, सिक्ने मौका पनि हुन्छ, काम कसरी गर्नुपर्छ, सिस्टम डेभलप कसरी हुँदो रहेछ, सिस्टमभित्र कसरी बस्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अनुभव हुन्छ।
हजुरको?
म के भन्छु भने अनि केही सिक्नको लागि, केही लर्न गर्नको लागि, केही मैले सिकेर आउँछु र मेरो देशमा केही गर्छु भन्ने धारणाले कोही आउनु खोज्नुहुन्छ भने त्यसलाई त मैले पनि नाइ भन्दिनँ।
किनभने आफ्नो देशमा कुनै चिजहरू सायद नहोला। यो कुनै एजुकेसनकै फिल्डमा हजुरले अघि भने कि एउटा उदाहरण भन्नुभएको थियो कि 14 वर्षको बच्चाले रिसाइक्लिङको लागि उसले आफ्नो त्यत्रो प्रोग्रेस गर्यो भने उसलाई एक्सप्यान्ड गर्नको लागि त बाहिरको कुनै युनिभर्सिटीले नै सायद अलिकति बढी अपर्च्युनिटीहरूले देला, जुन सायद नेपालमा नहोला।
हजुर,
त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ त्यो बाहिर आउनु एउटा ठाउँ कुरा हो। तर जुन अहिले ट्रेन्ड चलिरहेको छ यो समयमा, हामी गाउँलाई एकचोटि हेरौँ, त्यहाँबाट हाम्रो कसरी परिवर्तन आयो भने त्यहाँको युवाहरू काठमाडौँ सर्नुभयो। सबैजनाले के सोच हुन्छ भने होइन, एकचोटि काठमाडौँमा पुग्न पाए चाहिँ म काठमाडौँमा केही गर्थेँ होला, काठमाडौँमा आफ्नो पैसा कमाउँथेँ होला, त्यहाँबाट केही लिएर आएर गाउँमा केही गर्थेँ भन्ने सोच थियो। उहाँहरू सर्नुभयो ल देखियो। जो काठमाडौँ आएर त्यसपछि समय अन्तराल जसरी सर्दै आयो र काठमाडौँमा आएर केही गर्ने भयो, अब उहाँहरूको सोच पिँढी अनुसार कस्तो भयो भने होइन काठमाडौँमा त केही रहेनछ, म विदेश जानुपर्छ। यो हिसाबले गाउँको मान्छेहरू अहिले कोही छैन, रित्यो गाउँ रित्यो। त्यसै गरी काठमाडौँमा पनि एउटा समय यस्तो आउँछ कि काठमाडौँ रित्तिएला अथवा नेपालको कुनै पनि सिटी, कुनै पनि अलिकति डेभलप भएको सिटी सायद रित्तिएला। यो हिसाबले त हामी आफ्नो ओरिजिनालिटी नै गुमाउने छौँ कि बा कुनै भविष्यमा एउटा कुनै समयमा आएर यस्तो हिसाबले त नेपालै नरहला कि भन्ने डर लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ मैले होइन, जतिजना बस्नु भएको छ अझै पनि सायद यो पोडकास्ट हेर्दै हुनुहुन्छ अथवा यो हाम्रो गफ सुन्दै हुनुहुन्छ भने नि बस्न पर्छ र केही गर्न पर्छ।
नेपाली।
आउनेहरू पनि आउनुहोस्, पढ्नुहोस् र फर्किनुहोस्, फर्केर केही गर्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ।
हजुरको यसमा केही छ?
ठिक छ, बहिनीको कुरामा पनि सहमति छु। तर इभन जति बेला म चाहिँ जवान थिएँ, जति बेला एनर्जी थियो, अझै पनि छ। अब त्यो वातावरण मैले नेपालमा गएर खासै देख्दिनँ। अघि मैले तपाईँलाई भने जस्तो अब 14 वर्षको बच्चाहरूले अब उनीहरूसँग ट्यालेन्टेड छ, हरेक कुरा छ, तर त्यो नदेख्दा नदेख्दै पनि अब के गर्ने त, आफ्नो अब होइन, आफ्नो सिप, आफ्नो एनर्जी त कहीँ त लगाउनु पर्यो नि। त्यो भएर विदेश जाने चलन चलेको छ। अब आउन खोज्नेलाई आउनुहोस्, एकपटक हेर्नुहोस्, बुझ्नुहोस् भन्छु म।
भनेपछि दाइको सवाल के रह्यो भन्दा एकचोटि सिस्टमै सिक्नलाई पनि, अपर्च्युनिटी खोज्नलाई पनि यताउति सबै कुरा यो म अहिले अघि पनि पोइन्ट भने होइन, जस्तो हामी नेपालमा अल्छी थियौँ कि होइन, मैले चाहिँ समयको महत्त्वै बुझाइरहन्छु। म नि 28 वर्षको उमेरमा देश छोडेँ, 27-28 वर्षको उमेरमा होइन, तर समयको महत्त्व बुझाइरहन्छु मैले भन्ने कुरा लाग्यो कि यहाँ म विदेश आइसकेपछि चाहिँ ओहो मैले समय चाहिँ कति खेर फालेछु, यो समय यही तरिकाले चाहिँ मैले नेपालमा गरे भए पनि म कति सफल हुन्थेँ होला भन्ने कुरा बुझ्नको लागि पनि चाहिँ एकचोटि विदेश आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ दाईको पोइन्टलाई। उहाँको पोइन्टलाई चाहिँ अब हामी जस्तै युवाहरू चाहिँ सबैले देश छोडिदिने होइन। अब भन्छ नि, अब जस्तो म कतिपय उहरू सुनिरहँदाखेरि, कतिपय विज्ञहरूको कुरा सुनिरहँदाखेरि चाहिँ कुनै कुनै राष्ट्रले चाहिँ नेपाललाई रित्याउनको लागि चाहिँ यो खेल खेलिरहेछ भने जस्तो नि कुरा आउँछ नि होइन। यी कुराहरू अब मेरै गाउँ रित्तिसक्यो, दाइको गाउँ रित्तिसक्यो, 28-30 घरको गाउँ होइन, हजुरको गाउँ रित्तिसक्यो, अब गाउँ गाउँ रित्ति, अब सहर पनि रित्तिने बेला आउला होइन। बिस्तारै अपर्च्युनिटी नेपालमै खोजौँ, नेपालमै बसौँ भन्ने हाम्रो पहिलो पोइन्टमा रह्यो। दोस्रो पोइन्टमा हजुरले केही छ?
अब आजको समयमा काठमाडौँ नगरपालिकामा हाम्रो यो सिप सिकाउने एउटा अस्ति भर्खर एउटा मेला थियो नि त। त्यो मेलाबाट पनि एउटा के उदाहरण देख्न सकिन्छ भने यस्तो सिपहरू चाहिँ नेपाली विद्यार्थीहरूलाई एउटा उमेरमै सिकाइयो भने चाहिँ उहाँहरूले नेपालमै के गर्न सकिने धेरैवटा सम्भावना छ। यस्तो प्रोग्रामहरू सायद पनि धेरै ठाउँमा भयो भने चाहिँ, अनि काठमाडौँमा मात्र नभएर अरू कुनै अरू नेपालको क्षेत्रहरूमा पनि भयो भने चाहिँ सायदहरू पनि हाम्रो विद्यार्थीहरू एट्र्याक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर के भन्नुहुन्छ?
अब यो पक्ष विपक्ष दुइटै आफ्नो ठाउँमा राइट छ होइन। त्योभन्दा माथि उठेर अलिकति कुरा गर्नुपर्दा अब आउने नआउनेलाई भन्दा पनि पहिला चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई जो अब हुनुहुन्छ उहाँहरूलाई नै चाहिँ अलिकति अभोइड गराउनुपर्छ, I mean अथवा अलिकति यो गराउनुपर्छ कि होइन, यस्तो नहोस्, यो वातावरण सिर्जना नहोस् भनेर पहिला हामी त्यता पनि जानु पर्ला। त्यसपछि जुन अहिलेको बाध्यता छ, जसरी विदेश जान खोजिरहनु भएको छ, अब उहाँहरूलाई त नआउने भन्ने कुरा हुँदैन।
जस्तो म यसलाई अलिकति सपोर्ट गर्दाखेरि चाहिँ के भन्छु भनेदेखि नेपाल अपर्च्युनिटी नभएको देश चाहिँ होइन होइन। जस्तो टुरिज्मको यत्रो धेरै अपर्च्युनिटी छ, टुरिज्मको चाहिँ इन्फ्रास्ट्रक्चरहरू छैन होइन, एजुकेसनदेखि लिएर सबै कुराहरू चाहिँ भद्रगोल छ होइन। यो भद्रगोल हुँदैन थियो भनेदेखि मान्छे पक्का पनि विदेशी चाहँदैन थियो होइन।
पक्का। हजुर हजुर,
एक हिसाबले चाहिँ हामीले चाहिँ अब यी कुरा ट्रेन्डहरू, अब यो अघि ग्लोबलाइजेसनको कुराहरू उठिरहँदाखेरि चाहिँ अब त्यो हामीले चाहिँ अट्र्याक्ट गर्न चाहिँ नेपालमा चाहिँ असफल भएको हो नि त खासमा होइन। हाम्रो एजुकेसन सिस्टम एकदमै राम्रो हुन्थ्यो भनेदेखि हामीले चाहिँ अपर्च्युनिटीहरू जबको सेक्टरहरू त्यति नै राम्रो हुन्थ्यो। जस्तो अब म इक्जाम्पलै दिँदाखेरि मेरो भान्जा चाहिँ इलेक्ट्रोनिक इन्जिनियर गरेर चाहिँ प्लस टूको चाहिँ एउटा टिचर बनेर बस्नुपर्छ भने चाहिँ त्यसको के अर्थ रह्यो र होइन। अब त्यो जुन आफ्नो क्षमता अनुसारको चाहिँ आफ्नो स्पेस पाउने हो भनेदेखि पक्का पनि मान्छे विदेशी चाहँदैन थियो होइन।
चाँडै
अब क्षमता हुँदा हुँदै पनि आफूले अपर्च्युनिटी पाउँदैन भने चाहिँ उसले पनि विश्व बजारमा चाहिँ भित्रिन पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ
पाउनुपर्छ।
यो विषय म कसरी काट्छु भने नि, सरकार, नेपाल सरकारलाई मात्रै दोष दिएर हुँदैन, एजुकेसन सिस्टमलाई मात्रै दोष दिएर हुँदैन। आजको युग भनेको डिजिटल युग हो। तपाईँलाई पढ्नको लागि जुनै पनि प्लेटफर्म छ। आज तपाईँलाई युनिभर्सिटी राम्रो हुनै पर्यो र मैले युनिभर्सिटीको एउटा डिग्री लिएरै मात्रै के गर्छु भन्ने कुरा चाहिँ बिर्सिदिनुहोस्। हामीले पनि डिग्री नै लिएर आएर यहाँ आयौँ र फेरि अर्को डिग्री गेन गर्दैछौँ र त्यो डिग्रीले अहिले केही पनि हामीलाई सहज बनाइदिएको छैन। तर डिग्री इम्पोर्टेन्ट होइन रहेछ भनेर हामीले यो डिजिटल युगमा चाहिँ बुझ्न आवश्यक छ। किनभने जो जो विद्यार्थीहरूले आफूलाई यदि पढ्न गर्न चाहनुहुन्छ भने त डिजिटल मार्फत त तपाईँ संसारै पढिरहनु भएको छ त। युट्युबमा तपाईँ पढ्नुहोस्, तपाईँले युनिभर्सिटी जानु पर्दैन पढ्ने भएर। हाम्रो यो थ्री इडियटको एउटा मुभीमा छ नि, जुन चाहिँ तपाईँ आमिर खान तपाईँको एउटा क्लासमा जान्छ, फेरि उसलाई निकालिदिन्छ, अर्को क्लासमा जान्छ। उसलाई सिर्फ ज्ञान लिनु छ क्या, उसलाई त्यहाँको सर्टिफिकेट चाहिएकै थिएन र न अन्तिममा उसले सर्टिफिकेट लिएर हिँड्छ त्यहाँबाट। त्यो एउटा ठुलो इक्जाम्पल देख्छु म चाहिँ। पढ्नको लागि अहिले हामीसँग धेरैवटा प्लेटफर्म छ। आजको युगमा हामीलाई थाहा छ त, नेपाल सरकारले यस्तो गरिरहेको छ थाहा छ, एजुकेसन सिस्टम थाहा छ, सबै प्रब्लम थाहा छ। हरेकचोटि हामीले प्रब्लम छ छ छ भन्दैमा प्रब्लम समाधान कहिल्यै हुँदैन क्या। तर यसको समाधान हुने अरू ठाउँ पनि त देख्न सकिन्छ नि त। भनेपछि एउटा डिजिटल प्लेटफर्म त कति धेरै ठुलो ठाउँ ओगटेको रहेछ त त्यसले, जसले चाहिँ यस्तो समाधानहरूलाई पनि अलिकति न्यून बनाउने रहेछ भन्ने त देखिन्छ नि त, एउटा कल्पना गर्न सकिन्छ नि त। त्यो हिसाबले पनि पढ्न इच्छा गर्ने हुनुहुन्छ अथवा कुनै पनि सेक्टरमा आफ्नो फ्युचर बनाउन सोच्दै हुनुहुन्छ भने नेपालमै बसेर गर्नलाई मजाले सकिन्छ क्या, त्यो पनि बिना पैसा। बिना पैसा तपाईँलाई त्यत्रो भएर धेरै लगानी गरेर विदेश आएर युनिभर्सिटीको पैसा फी त्यत्रो तिरेर सबै थोक गर्न पनि सबै चिज त्यही चिजमा नेपालमा पनि गरेर बस्न सकिन्छ। किनभने आजभोलि तपाईँको अनलाइनको जब छ क्या, अनलाइन जब तपाईँले अनलाइनबाटै कति पैसा कमाउनुहुन्छ, अनलाइनै गर्नुहुन्छ। आइटीहरूले कति नेपालमै बसेर लाखौँ कमाइरहनु भएको केसहरू छ भने मैले।
यो विषयले साँच्चै डिबेट लिएला जस्तो लाग्यो है मलाई। तपाईँले जुन कुरा गर्नुभयो त्यो अहिले नेपालको हकमा मलाई लाग्छ 5% भन्दा माथि छैन। जसरी तपाईँ अनलाइनको कुरा गर्दै हुनुहुन्छ, मान्छे अनलाइनसँग एउटा ल्यापटप किन्ने अब गाउँबाट पढ्ने मान्छेलाई, गाउँबाट अब जाने मान्छेलाई उसको ब्याकग्राउन्ड हेर्ने भने होइन, अब मेरो गाउँको मदेखि दुई चारजनाहरू मात्रै होला चाहिँ यता अब युरोप अमेरिकातिर आएको, नर्मली चाहिँ अब कतारतिर त्यतै त्यतै एज अ लेबर काम गरिरहनु भएको छ। मैले त्यो अब ड्यु टु रेस्पेक्ट होइन, त्यो अन्यथा लिन खोजेको होइन। अब कि हाम्रो त्यो अब नेपालको तपाईँको धेरैजसो त्यो लेभलमा हामी पुगेको छैनौँ। त्यसमा पुऱ्याउन त्यो पढ्नको तपाईँले भनेको कुरा ठिक हो, तर त्यसमा त्यो इजिली जसले मान्छेले अब जस्तो यहाँ नर्वेमा छ, सबैलाई बराबर सबैलाई हक छ नि, त्यो पहिला सरकारले पोलिसी क्रिएट गरिदिनु पऱ्यो के। जस्तो अहिले नेपालमा तपाईँले भने जस्तो अनलाइन पढ्न 5 जनाले सक्ला, 10 जनाले सक्ला, 90 जनाले सक्दैन। त्यो 90 जनालाई सक्नको लागि सरकारले पोलिसी ल्याइदिनु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुरले गाउँमा बसेको बच्चा बच्चीहरूले ल्यापटप किन्न सक्दैनन् होला अथवा मोबाइल किन्न सक्दैन होला, डिजिटल्ली त्यो जति गर्न सक्छन् त्यो चाहिँ गभर्मेन्टले नै एउटा पोलिसी बनाइदियो भने मात्र सहज हुन्छ, नत्र भए आफैमा गर्न सक्दैनन् भन्ने कुरा राख्नुभयो होइन। मैले यसलाई के देख्छु भने विदेश आउनको लागि तपाईँलाई कम्तीमा पनि 20-30 लाख चाहिन्छ, तपाईँलाई ल्यापटप किन्नको लागि 1 लाख चाहिएला, म हद्द भए 2 लाख चाहिएला। तपाईँले मिडियम नेपालमै खोज्नुहुन्छ भने नि तपाईँ म्याक्सिममै खर्च गर्नु भने 5 लाखमा काम टर्ला, तर तपाईँ विदेश आउन खोज्नुहुन्छ भने तपाईँको 20-30 घटी त्यो काम बन्दैन। त्यो सन्दर्भमा त तपाईँले जति नै गरिब ऋणै काटेरै आउने नै रहेछन् भने त ऋणै काटेर भने 5 लाख त जुटाउन सक्छन् नि त। त्यसको लागि 30 लाख जुटाएर म यसैलाई गर्छु भन्नेतिर जानु चाहिँ मलाई त्यो एउटा उपाय नै हो जस्तो चाहिँ मैले देख्दिनँ है।
होइन, मैले भन्न खोजेको ल्यापटप मात्रै किन्ने होइन, जस्तो अब ल्यापटप IT लेभलमा पुगेर ल्यापटप चलाउनु त त्यो त्यसका हुन्छ नि, अब त्यति पढ्नु पर्यो, कलेजको फी तिर्नु पर्यो, दुनियाँभर गर्नु पर्यो, त्यो अनुसारको त्यो एउटा प्लेटफर्म चाहिँ सरकारले क्रिएट गर्नु पर्यो भन्न खोजेँ मैले।
नेपालमै बसेर अनलाइनमा ल, आजको यति सुन्दर डिबेटको लागि दुवैजनालाई धन्यवाद छ होइन। अब जे होस् अपर्च्युनिटी हुँदा हुँदै चाहिँ विदेश नजाउँ होइन। अब अपर्च्युनिटी पाइएन र केही विकल्प भएन भने त्यसपछिको विकल्प चाहिँ विदेश हुनसक्छ भन्दै अब दाइलाई बागलुङतिर होइन त?
मेरो घर बागलुङ, हजुर।
बागलुङतिर होइन, हाम्रो लोकगायकहरूदेखि लिएर सबै अनि नेपाली गीतको कतिको फ्यान हुनुहुन्छ दाजु?
धेरै धेरैजना। म लोकगीतको राम्रै फ्यान थिएँ, अहिले पनि छु। अब आज भोलि कामको व्यस्तताले गर्दा त्यति धेरै चाहिँ सुन्नहरू पाउँदैन।
त्यसो भए हामीले पुरानो हाम्रो यादहरूलाई अलिकति ताजा गरौँ न त। हाम्रो चाहिँ लास्ट सेगमेन्ट गीत गाउनुपर्छ।
म पहिला अलिकति मेरो परिवार चाहिँ कम्युनिस्ट विचारधारा, अब हामी चाहिँ नेपालमा राष्ट्रिय जनमोर्चा, इभन म पनि कहिलेकाहीँ त्यसको समर्थक भएर हिँडेँ।
हजुर।
त्यसको गीतकार, त्यसको मिठो एउटा जनवादी गीत जीवन शर्मा भन्ने उहाँको गीतमा म धेरै पटक नाच्ने होइन। मलाई गीत गाउनु त त्यति आउँदैन, म चाहिँ अब उहाँहरूको त्यो क्रान्तिकारी अथवा जनवादी गीतमा चाहिँ म राम्रो नाच्ने। भैलोदेखि लिएर सांस्कृतिक कार्यक्रम हुँदा हामी चाहिँ एउटा अब टोली बनाएरै हिँड्थ्यौँ। गीत चाहिँ मलाई त्यति गाउन भने
थोरै लाइन एउटा टुक्का मात्रै भए पनि यसको
एउटा कुनै सुरु गर्नु अनि हामीले हजुरलाई साथ पनि दिन्छौँ। हामीले यदि सुनेको रहेछ भने चाहिँ
हामीलाई याद सुनाइरहेछ भने है।
उहाँहरूको गीत त्यति बेला अब धेरै गाउँथेँ मैले। सिमली सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
सिम छायामा बसी लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको।
ल,
ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
कति मिठो गीत गाउनु, मैले सुनेको रहेनछु। मैले चाहिँ
कहाँ यो त धेरै धेरै सुन्नुपर्ने
धेरै पुरानो, धेरै मार्मिक पनि।
पुरानो गीत।
जीवन। अब अन्त्यमा अब दाइलाई धेरै धेरै धन्यवाद छ र नेपाल हाउसलाई सबैले माया गरिदिनु होला, आफ्नो इभेन्टको लागि र साथीभाइ जमघटको लागि नेपाल हाउसमा लाई सम्झिनु होला अनि साथसाथै हामीलाई पनि सम्झिनु होला र हाम्रो च्यानल फेरि भेटौँलालाई लाइक सब्सक्राइब गरिदिनु होला। अन्त्यमा चाहिँ हजुरलाई भन्न मन लागेको कुरा केही छ भने?
मलाई एकदमै खुसी लाग्यो। म नर्वेमा यत्रो समय बसेर म यस्तो हुन्छ नि नेपालप्रति अब कहिलेकाहीँ राजनीतिक डिबेटहरू त चलिरहेको थियो, तर यस्तो चाहिँ ब्रोडकास्ट यस्तो अब च्यानलहरू बनाएर डिबेट गरेको चाहिँ यो मेरो फर्स्ट टाइम हो होइन।
हजुर हजुर
एकदमै खुसी लाग्यो। तपाईँहरूलाई शुभकामना। यो हाम्रो जुन आवाज नेपालसम्म पुगोस्। जति पनि हामीले अब अहिलेसम्म डिबेट गऱ्यौँ होइन, पक्ष विपक्ष, यसका राम्रा नराम्रा पोइन्ट अथवा तपाईँले अघि भने जस्तै नेगेटिभली कुरा गरियो होला, त्यो मात्रै नभएर राम्रा पक्ष पनि छन्।
हजुर।
फेरि कुनै दिन राम्रा पक्षका बारेमा पनि कुरा गरौँला। तर यथार्थमा बसेर हेर्दाखेरि अब धेरै नेपालीले दुःख पाएको छौँ, त्यो चाहिँ अब नेपाल सरकारले सुनोस्। सबैलाई शुभकामना।
दाइलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यति टाढा सात समुद्र पारी भएर पनि नेपाली स्वादहरूलाई चाहिँ यहाँ हामीलाई बोलाउने काम गरिरहनु भएको छ होइन। स्पेसल्ली हाम्रो स्पेसल झोल मोमो छँदैछ त्यहाँको होइन।
हो,
ल अन्त्यमा
यति भन्दै होइन अब आजको कार्यक्रम यहीँ अन्त्य गरौँ होला। हस् त, नमस्ते, फेरि भेटौँला।
नमस्ते, फेरि भेटौँला।